यो विषयमा विशेष गरेर धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रता सुनिश्चित भएको संविधानको निर्दिष्ट राज्य व्यवस्थामा रहिरहँदा पनि त्यो लोक कल्याणकारी उदार लोकतन्त्रका ती सबै अवयवहरू, चाहे आवधिक निर्वाचन, मानवाधिकार अथवा वैयक्तिक स्वतन्त्रता अथवा आफ्नो धर्म आफैले रोज्न पाउने, आफ्नो आस्थालाई आफैले चुन्न पाउने एउटा त्यो अधिकार सहितको राज्य व्यवस्थामा छौँ भन्ने कुरामा पनि अब हामीले शङ्का गर्नुपर्ने स्थिति पैदा भएको छ। किन यस्तो भयो त? किन यस्तो भयो? हामीले खोजेको जस्तो संविधान, हामीले रोजेको जस्तो संविधान र राजनैतिक उपलब्धिहरू हामीले पायौँ भनेर हामीले गौरव गरिरहँदा किन आज पनि अल्पसङ्ख्यक धार्मिक समुदायहरू, विशेष गरेर चर्चमाथि, विशेष गरेर इसाई समुदायमाथि यस्तो आक्रमण किन भइरहेको छ? यी यस्तै सन्दर्भहरूमा आज हामी बहस गर्नेछौँ। विशेष गरेर सञ्चारकर्मी मित्रहरू मार्फत हामी यो साक्षात्कारलाई अगाडि बढाउनेछौँ। सुरुवातमा यो कार्यक्रमको अभिभावकत्व, संरक्षकत्व अथवा सभापतित्व गरिदिनु हुनको निमित्त म वयोवृद्ध इसाई अगुवा तथा पूर्व राज परिषद स्थायी समितिका सम्माननीय सदस्य श्री उत्तम परियारज्यू, पास्टर उत्तम परियारज्यूलाई अनुरोध गर्दछु। उहाँले आफ्नो सभापतित्वको यो आसनलाई ग्रहण गर्नुहुनेछ र प्रार्थना गरेर कार्यक्रम सुरुवात गर्नको निमित्त हामीलाई अनुमति दिनुहुनेछ। कृपया उत्तम परियार।
पवित्र पवित्र दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो कार्यक्रम जुन उद्देश्यले सुरु गर्न थाल्नुभएको छ परमेश्वर पिता, तपाईँ आशिष दिनुहोस् र यो कम्पाउन्डलाई तपाईँको आलो रगतबाट अभिषेक गर्छु परमेश्वर पिता। उहाँले जतिजनालाई आमन्त्रित गर्नुभएको छ उहाँहरू पनि सम्मिलित हुन सकुन् र आज यो सुरुवात रिपोर्टर्स क्लब यो इसाई क्रिस्चियनहरूको यो आज सुरुवात भइरहेको छ परमेश्वर पिता, यसमा तपाईँको आशिष भएको होस्। आज देश हाम्रो एकदम बिमारी अवस्थामा छ, त्यसले गर्दाखेरि यो देशलाई पनि स्वस्थ राखिदिनुहोस् परमेश्वर पिता। र यो जुन किसिमका बेठिटीहरू छ, जुन किसिमका साम्प्रदायिकताहरू छ, जुन किसिमका शोषणहरू छ, यी सबहरू सबै अन्त हुन सकोस्, यहाँ तपाईँको राज्य कायम हुन सकोस्। यी सबै कुरा तपाईँको पाउमा राख्दै रहल जीवन माग्छु प्रभु यीशु मसीहको मिठो अनि पवित्र नाममा, आमेन।
धन्यवाद आदरणीय पास्टर उत्तम परियारज्यूलाई। अब हामी कार्यक्रम र यो साक्षात्कारलाई, यो अन्तर्क्रियालाई, बहसलाई सुरु गर्नु अघि म आदरणीय पत्रकार, सञ्चारकर्मी एवं विश्लेषक आदरणीय सुमन श्रेष्ठलाई अगाडि बोलाउँदछु। उहाँले यो विषयलाई प्रश्न पारिदिनुहुनेछ, घटनाक्रमहरूलाई प्रश्न पारिदिनुहुनेछ अनि हामी बहसमा प्रवेश गर्नेछौँ। सुमन श्रेष्ठज्यू।
उपस्थित सम्पूर्णमा म सञ्चारकर्मी सुमन श्रेष्ठको तर्फबाट मैले नमस्कार टक्राएँ। मैले मान्नुपर्ने सबै व्यक्तिहरूलाई। विशेष गरी यो घटनाको विषयलाई भन्नुपर्दा गत शनिबार, केही दिन अगाडि गत शनिबार पालिनन्द गाउँपालिकाको 2 नम्बर वडामा पर्ने नवलपरासीको स्मरण चर्चमा शनिबार आफ्नो धार्मिक आस्था अनुसार, यसले अलिकति धोका दिइराखेको छ जस्तो लाग्यो, शनिबार धार्मिक आस्था अनुसार प्रार्थना सङ्गति भइराखेको समयमा मैले सुनेअनुसार आधी जति भारतीय र आधी जति चाहिँ त्यहाँका स्थानीय केही हिन्दूवादी व्यक्तिहरू मिलेर चर्चमा आफ्नो धार्मिक आस्था अनुसार प्रार्थना गरिराखेको समयमा त्यहाँनिर धर्म प्रचार भएको होइन, विशुद्ध क्रिस्चियन समुदायको धार्मिक आस्थाको अभ्यास भइराखेको समयमा त्यहाँनिर गैर क्रिस्चियनहरू कोही पनि थिएनन्, केवल क्रिस्चियनहरू बसेर शनिबार हुने नित्य कर्म गरिराखेको, प्रार्थना सङ्गति गरिराखेको समयमा त्यहाँनिर भारतबाट आएका केही युवा जमातले त्यहाँका स्थानीय युवाहरूलाई, त्यस्तै अराजक युवाहरूलाई उचालेर त्यहाँका स्मरण चर्चको विश्वासीहरूमाथि कुटपिट गरेको र त्यहाँनिरका अरू धार्मिक अगुवाहरूलाई पनि कुटपिट गरेको, खेदाएको र चर्चलाई आक्रमण गरेको अवस्था छ। मैले यहाँलाई स्मरण गराएँ, यो पालिनन्द गाउँपालिका आसपासमा, यो पालिनन्द गाउँपालिकामा हामी योभन्दा 6-7 महिना अगाडि पनि पुगिसकेका छौँ। योभन्दा अगाडि पनि त्यहाँ 2-3 वटा चर्चहरूमा यसै गरी आक्रमण भएको थियो, पास्टरहरूमाथि कुटपिट भएको थियो। सुस्ता, पालिनन्द लगायतका क्षेत्रहरूमा योभन्दा अगाडि नै हामीले भिजिट गरिसकेका छौँ। यो चाहिँ बोर्डरको निकै निकट रहेको ठाउँ हो र यहाँनिर जतिपटक पनि आक्रमण हुन्छ, हामीले त्यहाँ गएर कुराकानी गर्दै गर्दा हामीले गरेको अनुभव र त्यहाँका स्थानीयहरूको कुरा चाहिँ के हो भने, हेर्दै गर्दाखेरि स्थानीयहरू जस्ता देखिन्छन् तर चिनेका मान्छेहरू हुँदैनन्। भन्नुको अर्थ देख्दाखेरि तराई क्षेत्र भएको कारण कालो वर्णकै मान्छे हो, तर त्यहाँका स्थानीयहरू होइनन्, बाहिरबाट आएका व्यक्तिहरू हुन्छन् र उनीहरूले त्यहाँ रहेको स्थानीय चर्चहरूमाथि, त्यहाँका धर्मगुरुहरूमाथि र धार्मिक अभ्यास गरिराखेका इसाई समुदायमाथि कुटपिट गरिराखेको छ। योभन्दा अगाडि पनि त्यहाँका धेरैजना पास्टरहरूलाई पिटेको, कालो मोसो दलेको, जुत्ताका मालो लगाएर बजार घुमाएको घटना योभन्दा अगाडि पनि सार्वजनिक भइसकेको छ। हामीले त्यहाँ गएर त्यहाँका पीडितहरूलाई पनि हामीले भेटघाट गर्ने कोसिस गऱ्यौँ। यही अहिले जहाँ घटना घटेको छ यसकै केही किलोमिटरको दायरामै हो त्यति बेला भएको पनि, पालेनन्द गाउँपालिकामै भएको थियो त्यति बेला पनि, सायद पालेनन्द गाउँपालिका 5-6 तिर हुनपर्छ। हामी त्यहाँ योभन्दा अगाडि पनि पुगेका छौँ र यो सँगै जोडिएको सुस्तामा पनि यस्तै किसिमका घटनाहरू घटेका छन् र जति पनि ठाउँमा यो घटनाहरू घटेको छ त्यो ठाउँमा स्थानीयहरूको बयान चाहिँ के छ भने जतिले आक्रमण गरेका छन् तिनीहरू स्थानीय व्यक्तिहरू होइनन्, स्थानीय जस्ता देखिन्छन् तर बाहिरबाट आएका व्यक्तिहरू हुन्। भारतीय नम्बर प्लेटमा आउँछ, मण्डलीमाथि आक्रमण गर्छ र आक्रमण भएको 10-15 मिनटमा त्यहाँबाट हराइहाल्छन्। जसलाई पिटे पनि उनीहरूमाथि कारवाही भएको छैन अहिलेसम्म। भन्नुको अर्थ भारतबाट आएका व्यक्तिहरू भनेर यो पटक त त्यहाँका स्थानीय पास्टरहरूले भनी पनि सक्नुभएको छ। यो हिसाबले त्यहाँको मण्डलीमा आक्रमण भएको छ। अगाडि कार्यक्रम सञ्चालक मित्रले भनी पनि सक्नुभयो, भोलि 3 गते हामीले संविधान दिवस मनाइराखेका छौँ। धेरैजना राजनीतिक कर्मीहरूले संसारकै उत्कृष्ट, माइकले काम गरेन जस्तो लाग्यो, संसारकै उत्कृष्ट भनिएको संविधान दिवस मनाइरहँदा संविधान दिवसको केही दिन अगाडि मात्रै आफ्नो धार्मिक अभ्यास गरेकै कारण एउटा क्रिस्चियन धार्मिक स्थल असुरक्षित बन्छ भने योभन्दा दुःखको कुरा के हुन सक्ला र, होइन? अब हामी आम नेपालीहरूले धर्ममा आफ्नो आस्थामा अभ्यास गर्ने व्यक्तिहरूले अब कसरी स्वतन्त्रपूर्वक धार्मिक आस्थाको अवलम्बन गर्ने, यो कुरा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् र सम्भवतः वक्ता साथीहरू, मैले मान्न पर्ने आदरणीय व्यक्तिहरूले पनि यो कुरामा आवाज उठाउनुहुन्छ होला। र मैले प्रश्न पार्न पर्ने कुरा चाहिँ यही नै हो, यो जुन घटना घट्यो यो घटनामा संलग्नहरू चाहिँ नेपालीभन्दा बढी भारतीयहरू रहेको चाहिँ त्यहाँका स्थानीयहरूले बताउनु भएको छ। र यो चाहिँ अहिले वर्तमान धार्मिक स्वतन्त्रताको वर्तमान संविधानकै मजाक हुने गरी यो किसिमको आक्रमण भएको छ। यसमा हजुरहरूले दह्रो गरी आवाज उठाइदिनु होला। र म आज धेरैवटा मिडियाहरूले यति बेला हामीलाई कभर गरिराख्नु भएको छ। म यसैबाट अनुरोध गर्न चाहन्छु, सम्बन्धित निकाय, सरकारवाला निकायको पनि यो कुरामा ध्यान जाओस् म भन्न चाहन्छु। र हजुरहरू आज जति पनि उपस्थित हुनुभयो हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्छौँ र यहाँहरूलाई हार्दिक स्वागत गर्दै मैले मेरा कुराहरू यहीँ सकाएँ। मैले विषय प्रश्न पार्न पर्ने धेरै कुराहरू छ जस्तो लाग्दैन, किनभने मिडियामा छरपष्ट भइसकेको विषय भएको हुनाले यसलाई मैले धेरै भूमिका बाँधिराख्न पर्ने, धेरै बताइराख्न पर्ने आवश्यकता छ भन्ने लागेन। त्यसैले मैले यो समय हजुरहरूलाई धन्यवाद दिँदै बाँकी समय मैले मित्रलाई दिएँ।
सुमन श्रेष्ठज्यूले भर्खरै पछिल्लो विकसित घटनाक्रमको बारेमा हामीहरूको बिचमा प्रकाशित गरिसक्नु भएको छ कि हामी धार्मिक स्वतन्त्रताको ग्यारेन्टी भएको धर्मनिरपेक्ष राष्ट्रमा बसिरहेका छौँ। त्यस राष्ट्रका हामी नागरिकहरू हौँ। तर जब हामी आस्थाको हिसाबले इसाई आस्थामा जब हामी विश्वास गर्छौँ भने त्यसको भोलिपल्टैबाट हामी कसरी दोस्रो दर्जाको नागरिक हुन पुग्छौँ? के यो जायज छ? यस्तो हुन सक्छ? कोही बुद्धिस्ट भन्दैमा, कोही मुस्लिम भन्दैमा, अथवा कोही हिन्दू भन्दैमा, अथवा कोही इसाई भन्दैमा त्यो मेरो आस्थालाई लिएर म कुटिन जरुरी छ? मैले मेरो अनुहारमा कालो पोतो मसिन जरुरी छ? अथवा मैले अपहेलित हुनुपर्ने, मैले विभेदयुक्त जीवन बाँच्नुपर्ने? के यो हाम्रो नयाँ राजनैतिक, यो महान राजनैतिक उपलब्धिले हामीलाई व्यवस्था गरेको एउटा स्वर्णिम उपलब्धि यही हो त? यो बारेमा आज हामी एउटा गर्मा गर्म बहस गर्नेछौँ र बहसको निमित्त हामीसँग त्यस्तै उल्लेखनीय आफ्नो इतिहास, वर्तमान र त्यो एउटा भविष्यमा पनि त्यो एउटा पायोनियरिङ यो एउटा व्यक्तित्व बोक्नुभएका व्यक्तित्वहरू हामीहरूको बिचमा हुनुहुन्छ। सर्वप्रथम म यो बहसको निमित्त अगाडि निम्त्याउँछु स्वतन्त्र धार्मिक संरक्षण मञ्चका अध्यक्ष केबी खातीज्यूलाई। प्लिज कृपया आइदिनुहोस्।
धन्यवाद उद्घोषकज्यू। आजको क्रिस्चियन रिपोर्टर्स क्लबका जुन यो उद्देश्य लिएर हाम्रो बिचमा इसाईहरूको समुदायमा जुन उद्देश्य लिएर तपाईँले यो कार्यक्रम गर्नुभएको निम्ति पत्रकारज्यूहरूलाई म मेरो हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। विशेष हाम्रा यहाँ वरिष्ठ गुरुबा, हाम्रा अग्रज, हामीलाई नेपाल देशको निम्ति प्रार्थना गर्ने केबी रोकैयाज्यू, उहाँ केबीले आज जुन यो हाम्रो इसाई समुदायमा यो भूमिका गरिरहनु भएको छ, हामी उहाँलाई पनि धन्यवाद गर्न चाहन्छौँ। र मेरो तर्फबाट र जुन म धार्मिक स्वतन्त्र संरक्षण मोर्चा नेपालले जुन विगतको दिनदेखिबाट इसाई समुदायमाथि जुन किसिमको अधिकार विहीन बनाउन खोज्ने सरकारदेखिबाट जुन इन्डियाबाट आएका यी, मैले त एउटा भाषा पनि आज एउटा कोट गर्न गइरहेको छु, इन्डियाबाट जुन हिन्दू धर्मावलम्बीहरू उनीहरू आएको होइन भन्ने कुरो मैले सोचेको छु। र उहाँहरू चाहिँ भूतहरू चाहिँ आएको इन्डियाबाट आएका भूतहरूले आज चर्च चर्चमा आएर चाहिँ कालो मोसो लाउने र पास्टरहरूलाई कालो मोसो लाउने र इसाईहरूमाथि कालो मोसो लाउने यी भूतहरूलाई अब हामीले उनीहरूलाई लखट्न पर्ने आवश्यक देखेको छौँ। यो उनीहरू धर्म एउटा हिन्दू धर्मका आस्थामा रहेर उनीहरूले यहाँ विभिन्न पण्डितहरू छन्, विभिन्न आस्थामा रहेर उनीहरूले चाहिँ पुजारी काम गरिरहेका छन्, तर पनि उनीहरूले त्यो काम गरेको हामीले देख्दैनौँ। अझ इन्डियाबाट आउने यहाँ नवलपरासी जिल्लामा चाहिँ जुन घटना घटेको छ त्यो धर्म बोकेर आएका मानिसहरूले चाहिँ कालो मोसो लगाएको होइन, ती भूतहरू हुन्। भूतहरूले चाहिँ आक्रमण गरिरहेको छन् हाम्रा इसाई समुदायलाई चाहिँ। सत्यमा चाहिँ जुन सत्यतामा बस्नेहरूले चाहिँ इसाईहरूमाथि आक्रमण गर्दैनन्। जुन भूतहरू बोकेर आउनेहरू, कालो मोसो बोकेर आउने चाहिँ कसले ल्याउँछ? ती भूतहरूले हुन्। आज इसाईहरूलाई चाहिँ भूतहरूले चाहिँ कालो मोसो लगाएको महसुस गर्छु, म गर्न चाहन्छु। खबरदार, यसको निम्ति प्रार्थना गर्नुपर्छ। तर भूतहरूलाई धपाउन येशूले को नाउँमा धपाउ भन्नुभएको छ। यहाँ हामीले बाइबल पढ्न चाहखेरि चाहिँ र अघि नै संविधानको कुराहरू हामीले हाम्रा सुमनजीदेखिबाट हाम्रा जुन सञ्चालकज्यूले पनि भन्नुभएको छ र ड्यासमा बस्ने धेरै बौद्धिक क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ। हामीले त्यो तहमा अझ त्यो तहमा पुग्न सकेको छैन। तर नेपालको सन्दर्भमा के हो भने इसाई समुदायमाथि खेलबाड गर्नेहरू पनि ले गर्दा पनि यस्ता किसिमको घटनाहरू घटेको हुन सक्ने पनि हामीले आकलन गर्न सक्नुपर्छ। किनभने राज्यमा विभिन्न चाहिँ सांसदमा बसेर अन्तर्धार्मिकको चाहिँ नारा बोकेर बसेर पनि क्रिस्चियन आयोग बनेको छैन। किन बनेन भने यो आफ्नो रोजीरोटीको कुरा उनीहरूले चाहिँ सायद क्रिस्चियनमाथि पनि कुनै समुदायलाई चाहिँ एउटा अधिकारविहीन बनाएको मैले विभिन्न क्षेत्रमा पसेर हेर्दाखेरि पनि क्रिस्चियन समुदायमाथि उनीहरूले आयोग किन बन्न दिएन भने आफ्नो संस्थाको निम्ति र आफूले कसरी हुन्छ आफूले कब्जा बनाउनको निम्ति उनीहरूले त्यो तहमा दौडेर हिँडेर विभिन्न सङ्घ संस्था बनाएर चाहिँ उनीहरूले चाहिँ एउटा लुट्ने धन्दा बनाएको पनि हामीले देखेका छौँ। यसको निम्ति पनि खबरदार गर्न चाहन्छु, नेपाली इसाई समुदायहरू 35 लाख जनसङ्ख्यामाथि जुन किसिमको तपाईँहरूले खेलबाड नगर्नुभएको होस् र जुन किसिमको राज्यले यो दमन गरेको छ र सरकारले पनि इसाईहरूमाथि प्रशासनले पनि इसाईहरूमाथि एउटा न्याय नगरेको र शान्ति सुरक्षा नगरेको कारणले पनि हामीले यो घोर भर्त्सना गर्न चाहन्छौँ। नेपाल सरकारले प्रशासनले जब यो शान्ति सुरक्षा दिनको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, नमस्कार, जय मसीह।
धन्यवाद आदरणीय केभी खातीज्यूलाई, उहाँले निकै महत्त्वपूर्ण विचार अभिव्यक्त गरेर जानुभएको छ। र अब हामी बहसलाई फेरि अगाडि बढाउनेछौँ, निरन्तरता दिनेछौँ। त्यसकारण म यति बेला विश्लेषक एवं नागरिक अगुवा एलिएजर तामाङलाई अगाडि निम्त्याउँछु, उहाँले आफ्नो विचार राख्नुहुनेछ।
आदरणीय यस क्रिस्चियन रिपोर्टर्स क्लब नेपालद्वारा आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका आदरणीय मैले मान्नुपर्ने गुरुजन, साथै सम्पूर्ण उपस्थित अतिथिज्यूहरू र साथै पत्रकार मित्रहरूमा म एलिजर तामाङको तर्फबाट न्यानो अभिवादन सहित जय मसीह नमस्कार टक्राउन चाहन्छु। दिनदिनै हाम्रो नेपालको परिस्थिति हेर्ने हो भनेदेखि हरेक क्षेत्रबाट चाहिँ बिग्रिँदै गएको देखिन्छ। राजनीतिक स्थिति एक प्रकारले बिग्रिँदैछ भनेदेखि यहाँ धार्मिक स्थिति, धार्मिक धर्म माने धार्मिक स्थितिहरू उनी पनि बिग्रिँदै गएको देखिँदैछ। र तराईको भूभागहरूमा हामी हेर्दै भने जुन इन्डियाको नजिक नजिक भएको भूभागमा हेर्दै गयो भनेदेखि धर्मयुद्ध हुन्छ कि भन्ने आकलन पनि हामीले गर्न सक्ने जस्तो परिस्थितिहरू सिर्जना भएको हामी देख्छौँ। र आजभन्दा गएको हप्ता शनिबारको दिनमा नवलपरासीमा क्रिस्चियन समुदायमाथि र क्रिस्चियन विश्वासीमाथि जुन अतिवादी हिन्दूहरूले जुन कालो मुसलले क्रिस्चियनहरूमाथि जुन अपमानजनकले जुन दमन शोषण साथसाथै जुन हेपाई गरेको छ, यो एकदम दण्डनीय छ र यो निन्दनीय छ। यसको घोर विरोध र भर्त्सना म गर्न चाहन्छु। नेपाल मात्र होइन, विश्व इतिहासमा हेर्ने हो भनेदेखि विश्वमा सबभन्दा धेरै जनसङ्ख्या भएको धर्मावलम्बी भनेको क्रिस्चियन धर्मावलम्बी हो। त्यो कुरालाई पनि म याद दिलाउन म अति हिन्दूवादीहरूलाई भन्न चाहन्छु। र यसै गरी हेऱ्यो भने मुस्लिम सेकेन्डमा छ, अनि त्यसपछि नास्तिकवादीहरू तेस्रोमा छ र चौथोमा चाहिँ बुद्धिस्टहरू पर्छ र पाँचौँ मात्र हिन्दूहरू पर्छ। जुन पुच्छारमा पर्ने हिन्दूहरूले यतिको दम्ब किन देखाउँदैछ अहिले? के धर्मयुद्ध चाहेकै हो त? के धर्मयुद्ध गरेर नचाहित फाइदा इन्डियाले चाहिँ लिन खोजेको हो त भन्ने आशंका र प्रश्नहरू अहिले समाजमा हामी उठेको हामी देख्न सक्छौँ। म अति हिन्दूवादी साथीहरूलाई म यही मञ्चबाट के च्यालेन्ज गर्न चाहन्छु भने, सोचा साचा विश्वासीहरू पास्टरहरूलाई मुस्लो दने तपाईँहरूको दम छ भने आउनुहोस्, मलाई दौड्नुहोस्, म तपाईँहरूकोसँग भिड्न तयार छु। हामी पनि तपाईँहरूले जुन प्रकारले अनि मुस्ला दिएर तपाईँहरूले जुन हाम्रो क्रिस्चियन समुदायमाथि दमन शोषण गर्न खोजिरहेको छ भने यदि हामीहरू पनि प्रतिकारमा उठ्यो भने अब यो देशमा कस्तो हुन्छ तपाईँ त्यो पनि विचार गर्नुहोस् भनेर चाहिँ म अति हिन्दूवादी जसले उग्र रूपमा यो कार्य गर्छ तीहरूलाई म चेतावनी दिन चाहन्छु। र यसको सबै जिम्मेवारी नेपाल सरकार लिनुपर्छ। नेपाल सरकार सिडिओ के हेरेर बसिरहनु भएको छ? हाम्रो क्रिस्चियन समुदायमाथि यसो अपमानजनक कार्य गर्दा गर्दै पनि सिडिओ चुप लाएर बसेको छ, त्यहाँको स्थानीय जनप्रतिनिधिहरू चुप लाएर बसेको छ, नेपाल सरकार चुप लाएर बसेको छ। धर्म स्वतन्त्र र निरपेक्ष भनेर लेखिदिएको मात्र पुग्दैन, यो कार्यान्वयनमा आउनु पर्यो। यदि कार्यान्वयन गर्दैन भनेदेखि चाहिँ अहिले तपाईँहरूले सोच्नु नेपाल वीर हो भनेर खुकुरी र भाला देखाउन खोजेर लडाइँ गर्नु खोज्नुहुन्छ होला। हामी 81% छौँ, हामी लड्न सक्छौँ तपाईँ भन्नुहुन्छ होला, तर त्यो दम्ब देखाउनुहोस्। विश्व इतिहासमा अहिले हेऱ्यो भने पृथ्वीको सृष्टिदेखि हामीले अहिलेसम्म हेऱ्यौँ भनेदेखि जो क्रिस्चियनहरूसँग लडाइँ गर्नु खोज्छ कोही पनि जितेको इतिहास म देख्दिनँ। तपाईँ हामीले एउटा इतिहास पढ्नुहोस्। अति हिन्दूवादी साथीलाई म यही भन्न चाहन्छु, यदि क्रिस्चियनहरूमाथि यसरी दमन शोषण गर्छौँ भने क्रिस्चियन जाति भनेको चाहिँ हाम्रो बाइबल अनुसार क्रिस्चियन धर्मको शास्त्र अनुसार चाहिँ एउटा स्वर्गीय शक्ति भएको जाति हो। त्यो जातिसँग तपाईँ त्यो आगोसँग खेल्ने प्रयास नगर्नु हुन र म भन्न चाहन्छु। त्यसै सिलसिलामा म एउटा कुरो के पनि गर्न चाहन्छु भने अबको जुन लडाइँ छ नि, तपाईँहरूले बल देखाउँदै हुनुहुन्छ। अब लडाइँ यो बलको लडाइँ होइन, तपाईँको बन्दुक पनि काम लाग्दैन, तपाईँको खुकुरी पनि काम लाग्दैन, तपाईँको तरवार काम लाग्दैन, तपाईँसँग भएको बन्दुक र बारुद पनि काम लाग्दैन। अहिलेको लडाइँ भनेको यो अहिले आधुनिक समयको लडाइँ विद्युत इतिहासमा हेऱ्यो भनेदेखि एउटा मान्छेले लाखौँजना मान्छेले मार्न सक्छ, एउटा मान्छेले लाखौँजना करोडौँ मान्छेहरूलाई परास्त गर्न सक्छ। यस्तो विज्ञानको प्रविधिहरू आइसकेको छ। आज यसै कारणले गर्दा म के च्यालेन्ज दिन चाहन्छु भने यसरी क्रिस्चियन समुदायमाथि न्यु खोज्ने काम नगर्नुहोस्।
एउटा भनाइ छ नि, धुलोभित्र भएको सर्पलाई पनि खोजिरह्यो भने त्यो सर्प बाहिर निस्केर टोक्छ। त्यसै गरी नै क्रिस्चियन समुदायहरू सोझो छ, क्रिस्चियन समुदायले के गर्दैन, एकदम भनेको कुरा मान्छ, जे गरे पनि सहन्छ भनेर तपाईँहरूले हेप्न पाए भने त्यसरी हेप्ने काम नगर्नुहुन म यस अतिवादी हिन्दूहरूलाई म अनुरोध गर्न चाहन्छु। यदि यो कार्यहरू अझै बढ्दै गयो भने, यसरी नै हाम्रो क्रिस्चियन समुदायमा दमन र शोषण गर्दै गयो भने हामी पनि यही नागरिक हौँ, हामी पनि यो नेपालको हिमालमा बगेको पानी खाएको मान्छेहरू हौँ। अब हामी पनि चुप लाएर बस्दैनौँ र हाम्रोले यति तपाईँहरूले गरेको जस्तो प्रतिकार गाउँ गाउँबाट हाम्रो क्रिस्चियन बाहुल्यता भएको ठाउँबाट गर्न थाल्यो भनेदेखि नेपालको परिस्थिति के हुन्छ? यो सबै राजनीतिक दलहरूले, यो देशका बुद्धिजीवीहरूले, यो देशमा सरकारमा रहेका सरकारका मन्त्री मण्डलहरूले हरेकले बुझुन् भनेर पनि म यस तपाईँको यस माझमा म भन्न चाहन्छु। यदि यो कुरालाई सरकारले सम्बोधन गरेन भने, सरकार चुप लाएर बस्यो भने, गृहमन्त्री चुप लाएर बस्यो भने, प्रधानमन्त्री कार्यालय चुप लाएर बस्यो भने अब यो देशमा जुन दमन शोषण अति भइसकेको छ यसको प्रतिकारको लिड गर्दै म एलिजा तामाङ मैदानमा आउन तयार छु। यदि कसैले त्यो गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामी भिडौँ, सिङ्गल सिङ्गल भिड्ने कि कसरी भिड्ने, हामी भिड्न तयार छौँ। तर यसरी हाम्रो क्रिस्चियन समुदायले हेप्ने, मौलिक हक र अधिकारलाई नै वञ्चित गराउने हिसाबले राज्यबाट होस् या कुनै समुदायबाट होस् यसो नगरियोस् भनेर सरकारको ध्यान आकर्षण म गर्न चाहन्छु। हो, हामी क्रिस्चियनहरू सोझा छौँ, साझा छौँ, हामी बाइबलको कुराहरू मान्छौँ, तर यदि क्रिस्चियनहरूले प्रतिकार गर्न उत्रिने हो भनेदेखि मैले अघि नै भनिसकेँ, यो देश युद्धको रणभूमि हुन पनि सक्छ। अनि तपाईँहरू 81% छ, हामी 90% छ, यिनीहरू जम्मा 2% 1% छ, यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर नसोच्नुहोस्। अहिले आधुनिक युगमा हामीले त्यो परिस्थितिलाई पनि सोच्नुहोस्। भर्खर हामीले एउटा कुरो बेहोर्दै आएको छ, चाइना र उसको कुराहरूबाट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नेपालको परिस्थिति भर्खर कोरोनाबाट मुक्त भएर हजारौँ मान्छे मरेर भर्खर ऊ भइरहेको छ। भर्खर जनयुद्धबाट मान्छेहरू जनयुद्धको त्यो उसहरू बिर्सिँदै गएर आफ्नो जीवनलाई व्यवस्थित ढङ्गमा हिँड्नलाई अगाडि बढ्नलाई हिँडिरहेको छ। तर अहिले फेरि पनि यदि युद्ध गर्न चाहन्छौ भने तपाईँहरूले यो कदम गलत गर्दै हुनुहुन्छ, गलत तपाईँ के अरे तपाईँ दिशाबाट तपाईँ लाग्दै हुनुहुन्छ। यस्तो कुराहरू नगरिदिनु हुन म अतिवादी हिन्दू संस्थाहरू जति पनि स्थापित भएको संस्थाहरू छ त्यो संस्थाहरूलाई फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु। किनभने नेपाल देशको संविधानमा धर्म संहिताको निमित्त धर्मनिरपेक्ष भन्ने शब्द लेखिदिएको छ। हामी पनि त्यही भित्र पर्छौँ, तपाईँहरू पनि त्यही भित्र पर्छ। हामी यो कुरालाई सबैले मनन गर्नु अति आवश्यक छ। जब धर्म र संस्थालाई एउटा सङ्गठनमा परिणत हुन्छ तब त्यहाँ युद्ध हुन थाल्छ। त्यही कारणले गर्दा कुनै पनि धार्मिक संस्थाहरूले सङ्गठन नबनाऊ। नेपालमा सेना छ, 3 तहको सुरक्षा तहहरू छ, फेरि नेपालमा किन हिन्दू सेना भनेर चाहियो, किन हिन्दू बल के के बल सेना भनेर चाहियो? आज यो कुराहरू नगर्नु हुन म हिन्दू धर्मावलम्बी मान्ने सम्पूर्ण धर्मावलम्बीज्यूहरूलाई पनि तपाईँहरूको समूहलाई तपाईँले सम्झाउनुहोस्, बुझाउनुहोस्। र यदि सम्झाएर बुझाएर तपाईँले बुझाउन सकेन भनेदेखि भोलि जुन प्रकारको यो देशमा लडाइँ हुन्छ त्यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ। त्यसै कारणले गर्दा याद राख्नुहुन र सरकारलाई पनि यो कुरामा ध्यान दिनुहुन म हार्दिक अनुरोध गर्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय एलिएजर तामाङज्यूलाई। उहाँले तातेको अवस्थालाई आफ्नो विचार अभिव्यक्तिद्वारा पनि तताउने काम गरे जस्तो अनुभूति भयो। फेरि पनि धन्यवाद उहाँलाई। आन्दोलन त्याग र बलिदानद्वारा प्राप्त गरेको भनिएको यो महान संविधान, उत्कृष्ट संविधानले व्यवस्था गरेको धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्ष संविधान, धर्मनिरपेक्ष राष्ट्रको यो क्रियान्वयनको पाटो निकै चुनौतीपूर्ण बनेको छ। यो चुनौतीपूर्ण अवस्थालाई फेरि पनि सजिलो बनाउनको निम्ति राज्य व्यवस्था र राज्य संयन्त्रहरूले आफ्नो ठाउँमा उत्तम तरिकाले काम गर्नु पर्यो। वास्तविक रूपमा भन्यो भने मेरो अघि भर्खर अगाडि पनि एकजना आदरणीय डाक्टर केभी रोकाया, उहाँ यहीँ नै हुनुहुन्छ, एकजना लेजेन्ड भन्छु म उहाँलाई। उहाँसँग मेरो अन्तर्क्रिया भइरहेको थियो अनौपचारिक रूपमा र उहाँले एउटा यस्तै घटना को सन्दर्भमा एउटा आफ्नो प्रतिक्रियालाई देखाएर मलाई भन्दै हुनुहुन्थ्यो, वास्तविक हिन्दू आत्मा भनेको त सर्वे भवन्तु सुखिन होइन र? सर्वे भवन्तु सुखिन, वसुधैव कुटुम्बकम, सबै वसुधैव यो संसार नै सारा प्राणीहरू नै मेरो आफन्त हो भन्ने स्पिरिटबाट गाइडेड हिन्दू दर्शनले के आस्था फरक हुने बित्तिकै तिनीहरूलाई मार्नु, काट्नु, लखेट्नु, कालो मोसो लाउनु भन्दछ? यस्तो त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू झन् अति हिन्दूवादी हुनुभयो भने त झन् यस्तो हुन सक्दैन। सामान्य हिन्दूवादीले त वसुधैव कुटुम्बकम भन्न सक्छ भने अति हिन्दूवादी हुनुभयो भने त झन् बढी वसुधैव कुटुम्बकम भन्नुपर्ने हो नि तपाईँहरूले। तर यो अति हिन्दूवाद हुन सक्दैन, यो त मात्र अतिवाद हुन सक्दछ, यो अराजकता हुन सक्दछ। र यसले भर्खरै आदरणीय एलिएजर तामाङले भन्नुभएको जस्तो एउटा धार्मिक भड्काव, एउटा धार्मिक द्वन्द्व निम्त्याउन सक्दछ। र हामी इसाईहरू जिम्मेवार र यो सन्दर्भमा सचेत छौँ कि हामी यस्तो चाहँदैनौँ, किनभने हाम्रो परमेश्वर क्षमाशील परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर प्रेमशील परमेश्वर हुनुहुन्छ। हाम्रो धर्मग्रन्थ, हाम्रो पवित्र धर्मशास्त्र हामीलाई प्रेम सिकाउँदछ र हामी प्रेममा गाडिएका छौँ, हामी प्रेममा रोपिएका छौँ र त्यही प्रेमलाई छर्नलाई, त्यही प्रेमलाई प्रकाशित गरेर सारा संसारलाई, सारा संसारमा भएका मानिसहरूको जीवनलाई रूपान्तरण गर्ने अभियानमा मिसन र मिसनरीहरू छन्। मिसन यहाँ कुनै राजनीति बोकेर आएको छैन, कुनै राजनीतिक प्रोपोगान्डा बोकेर आएको छैन। मिसन त यहाँनिर मानिसहरूको जीवन रूपान्तरण गर्ने मिसन बोकेर आएको छ। त्यसकारण यो सन्दर्भ म यहाँहरूलाई उल्लेख गर्दै फेरि पनि हामीहरूको बिचमा हुनुभएका आदरणीय वक्ता क्रिस्चियन महासङ्घका अध्यक्ष रामप्रसाद नेउपानेज्यूलाई अगाडि निम्त्याउँछु। समय।
सर्वप्रथम प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह नमस्कार भन्न चाहन्छु। विशेष गरी घटना परिस्थितिहरू जसरी बदलिँदै गइराखेको छ र त्यो बदलिएको परिस्थितिसँगै त्यो नयाँ ढङ्गको सरकार, समीकरणको सरकार बन्यो। यो समयदेखि जनतामा एक प्रकारको अविश्वास, एक प्रकारको निराशा, एक प्रकारको आक्रोश बढिराखेकै बेलामा पनि फेरि स्थिर सरकार र देश विकासको लागि अगाडि बढेको छौँ भन्ने सरकारले जब बिगुल फुक्दै गर्दा र एकातिर चाहिँ जातीय विभेद, धार्मिक विभेद लगायतका यस्ता खालका घटनाक्रमहरू जसरी बढ्नुले देशको अवस्था के हुने हो भन्ने कुरामा बडो एउटा चिन्ताको विषय बनेको छ। यसका विषयमा चाहिँ सरकारको काम भनेको जनतालाई शान्ति सुरक्षा दिनु, विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु, विभिन्न जाति धर्म सम्प्रदायका विविध पक्षहरूलाई चाहिँ संरक्षण गर्नु हो। तर आज त्यसको ठिक विपरीत ती अराजकताहरूलाई एउटा धार्मिक सम्प्रदायमाथि भएका त्यस्ता खालका गतिविधि आक्रमणका कुराहरूलाई जसरी जो हस्तक्षेपको रूपमा बढाइएको छ, त्यसलाई त्यसका अराजक गतिविधिहरूलाई नियन्त्रण गर्नुभन्दा पनि बरु त्यसको पक्षपोषण गरिएको जस्तो जो नवलपरासीमा भएको एउटा चर्चमाथि जुन किसिमको पास्टर अगुवाहरूमाथि कालो मोसो दल्ने, अपमान गर्ने र हस्तक्षेप गर्ने जुन किसिमको कार्य भयो र त्यसमा अहिलेसम्म त्यहाँको सिडिओ कार्यालय, त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, त्यहाँका चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार अहिलेसम्म मौन हुनुको कारणले यो के देखाउँछ भने फेरि पनि नयाँ आस्था र विश्वासमा रहेका र आफूले केही गर्छौँ भनेर अगाडि बढेका शान्तिपूर्ण रूपमा आफ्नो काम कारबाहीहरू अगाडि बढाउनेहरूलाई फेरि उत्तेजित बनाएर द्वन्द्वको सिर्जना गरेर त्यसबाट फाइदा लुट्ने मनसायबाट पनि एउटा मौनता हो कि भन्ने पनि त्यहाँ प्रश्न तेर्सिन्छ। अर्को पक्षमा हामीले के बुझ्न सक्छौँ भने तलका विविध पक्षहरूलाई चाहिँ लडाइँ भिडाइमा चाहिँ संरक्षण गरेर द्वन्द्वको फाइदा उठाएर ब्रह्माण्ड मचाउने एउटा अर्को प्रपञ्च हो कि भन्ने पनि तेस्रो सङ्केत त्यहाँबाट पनि हामी देख्न सक्छौँ। विभिन्न जातिहरूलाई, धार्मिक सम्प्रदायहरूलाई, विभिन्न पक्षहरूलाई चाहिँ उत्तेजित बनाउने, आक्रोशित बनाउने र अर्को थरी त्यो अराजक गतिविधिमा अगाडि बढेको समूहहरूको चाहिँ त्यसलाई चाहिँ गतिविधि बढाउने दिने कुराले एउटा द्वन्द्व उत्पन्न हुन्छ र त्यो द्वन्द्वबाट फाइदा बटुल्ने मनसाएको हो कि भन्ने कुरा पनि एउटा चिन्ता र चासो र शङ्काको विषय पनि त्यहाँ बन्दछ। हाम्रो आग्रह के हो भने नेपालको संविधानले दिएको अधिकारलाई प्रयोग गर्न सबैभन्दा इमान्दार पक्ष भनेको क्रिस्चियन समुदाय हो, त्यो कुरालाई कार्यान्वयन गर्नुपर्छ भन्ने। त्यसपछि पनि विभिन्न क्षेत्रमा चाहिँ जनजातिका कुराहरू छन्, दलित समुदायका कुराहरू छन्, अन्य विविध उत्पीडित समुदायहरूलाई माथि आउनै नदिने, परिवर्तनकारी पक्षलाई आउनै नदिने, माथि उठ्नै नदिने र तिनीहरूलाई विभिन्न बहानामा हस्तक्षेप गरेर ब्रह्माण्डवादी चिन्तन, त्यो खालको चाहिँ अहङ्कारवादी सोचलाई संरक्षण गर्ने र त्यो उत्पीडित वर्गलाई आफ्नो चाहिँ त्यो अधीनमा राखेर तिनीहरूलाई दासत्वमा राखेर त्यहाँबाट फाइदा लुट्ने त्यो अर्को स्वार्थ हो कि भन्ने कुरा पनि यो घटनाले पनि त्यस्तो खालको सङ्केत देखाउँछ। तर सधैँभरि उत्पीडितहरू सधैँभरि चुप लागेर बस्न सक्दैन र जब जब दमनहरू सुरुवात हुन्छ तब तब ती चाहिँ दबिएका उत्पीडितहरू विस्फोट हुन थाल्छन्। कुनै पनि शासकहरूका ती तानाशाहका युक्तिहरूले त्यहाँ रोक्न सक्दैन। इजरायलमाथिको आक्रमणलाई हामी हेरौँ, युक्रेनमाथिको आक्रमणलाई हेरौँ, ठुला ठुला शक्ति राष्ट्रहरू हतियार र पैसाको पावरमा दबाउन सकिन्छ भन्ने राष्ट्रहरू अहिले तिनीहरू थकित भएका छन्। अर्थतन्त्रको रूपमा तिनीहरू नाजुक अवस्थामा भएका छन्। जब तिनीहरूले जो ठाउँमा हात हाले त्यो ठाउँमा असफल भइसकेपछि उनीहरू अहिले लज्जित भएका छन्। उनीहरूको शक्तिको पनि के भएको छ भने त्यहाँ त्यो खालको चाहिँ त्यो शक्तिको पनि लज्जित अवस्थामा चाहिँ खुम्चिन पुगेको छ। त्यसैले नेपालको सन्दर्भमा जनताको पक्षमा आवाज उठाउने त्यति बेला जनमुक्ति सेनाहरूलाई दमन गरिन्थ्यो र त्यो दमन गर्दा गर्दै एउटा ठुलो शक्तिको रूपमा परिणत भएर विशाल जनयुद्धको रूप लिएर त्यसपछि गएर आएर त्यसले चाहिँ एउटा व्यवस्था परिवर्तनको चाहिँ एउटा आधार सिर्जना गर्यो। त्यति बेला ठुलो सङ्कटकाल लाग्यो। अहिले शिवसेना नामका, सम्राट सेना नामका अराजक शक्तिहरू परिचालन भएका छन्, तिनीहरूलाई नियन्त्रण गर्ने कुरामा सरकार मौन भएर बसेको छ। तिनीहरू चाहिँ ठाउँ ठाउँमा गएर विभिन्न जो मन्दिरमा चाहिँ पूजाआजाको लागि लाइनमा लागेका दलितहरूमाथि चाहिँ विभिन्न किसिमका आक्रमण गरिएको छ। धार्मिक सम्प्रदायमा आफ्ना सेवाका धार्मिक कार्यहरू गर्नेमाथि तेल मोसो दलेर चाहिँ अपमानित गरिएको छ, चर्चहरू भत्काइएको छ र विभिन्न किसिमका ज्यादती र अराजक गतिविधिहरू बढाइएको छ। यो भनेकै के हो भने नेपाल सरकारको र नेपाली जनताको निम्ति एउटा बेइज्जत हो। नेपालमा सरकार छ कि छैन भन्ने एउटा प्रश्न पनि हो। स्थिर सरकार, स्थायी सरकार, विकसित सरकार भनेर अहिले चाहिँ दुई तिहाई बहुमत हाराहारीको सरकार छ। यसले चाह्यो भने शान्ति सुरक्षा लगायतका सबै कामहरू, विकासका कामहरू गर्न सक्थ्यो। तर एउटा सामान अपराधीहरू बचाइएको छ, भ्रष्टाचारीहरू बचाइएको छ, यस्ता अराजक गतिविधि बढाउने चाहिँ शक्ति र समूहहरूलाई नियन्त्रण गरिएको छैन। त्यसैले गर्दाखेरि के प्रमाण हुन्छ भने यो सरकार नै असफल सरकार हो। नेपाललाई नेपाली जनतालाई नै असफल बनाउने प्रयत्न यो सरकारबाट भइराखेको छ। त्यसैले म आम धार्मिक सम्प्रदायहरूलाई, हाम्रो क्रिस्चियन समुदायहरूलाई र उत्पीडित जनजाति र सबै पक्षका समुदायहरूलाई, उत्पीडित समुदायहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले लामो समय राखेको धैर्यताको बाँध फुट्यो भने भोलि कसैले रोक्ने अवस्था बन्दैन। त्यसैले गर्दाखेरि अझै पनि धैर्यताका साथ उनीहरूलाई सम्झाउने, बुझाउने, खबरदारी गर्ने कामहरू हामी गर्नेछौँ। तर भोलि सरकारले यो कुरालाई नियन्त्रण गरेन र हामीले पनि भोलि सहन नसक्ने अवस्था आयो भने पूर्ववक्ता साथीले भने जस्तै धार्मिक द्वन्द्व जब चाहिँ देशमा भड्किन्छ, सुरुवात हुन्छ, त्यहाँ ठुलो चाहिँ त्यो राष्ट्रमा, त्यो देशमा ठुलो क्षति हुन्छ। यो क्षति हुने अवस्था चाहिँ नहोस्, त्यो सरकारले यसको नियन्त्रण गरोस् भन्ने म सुझाव दिन चाहन्छु। धन्यवाद, नमस्ते।
नवलपरासीमा ती निर्दोष इसाई आस्थाका विश्वासीहरू जो एउटा सामूहिक आराधनाको निम्ति, सामूहिक प्रार्थनाको निम्ति यात्रा गर्दै थिए दुईटा बसमा। तिनलाई एक्कासी आतंकवादी शैलीमा बसहरू रोकेर तिनीहरूमाथिको त्यो क्रूर आक्रमण तपाईहरूले यदि भिडियोहरूमा, सामाजिक सञ्जालहरूमा यत्रतत्र रहेका ती सबै भिडियो सामग्रीहरूलाई हेर्नुभयो भने कुनै पनि असल हिन्दू साथीभाइहरूले, हिन्दू दाजुभाइहरूले त्यसलाई सहन सक्नुहुन्न, न त मुस्लिम दाजुभाइहरूले सहन सक्नुहुन्छ। के हामी मानिस होइनौँ? हाम्रो मानवतावादी दृष्टिकोण, हाम्रो मानवतावादी दर्शन के कुराको लागि मर्दैछ आज? धर्मले के त्यसो गर्छ? आरोप लगाइएको छ धर्म प्रचार गरियो, धर्म परिवर्तन गरियो। के धर्म परिवर्तन बेठिक हो? हाम्रो संविधानले कहीँ धर्म परिवर्तनलाई वर्जित गरेको छ? कदापि त्यो छँदै छैन। धर्म परिवर्तन सर्वदा ठिक छ यदि व्यक्तिको त्यो स्वतन्त्र इच्छा हुन्छ भने हो। जबरजस्ती कसैले धर्म परिवर्तन गर्छ भने त्यो हाम्रो लागि पनि स्वीकार्य छैन, न कुनै हिन्दूको लागि या मुस्लिमको लागि या बुद्धिस्टको लागि या बहाईको लागि या किराँतको लागि, कसैको लागि पनि त्यो स्वीकार्य छैन। के धर्म प्रचार बेठिक हो? होइन। कसरी धर्म प्रचार बेठिक हुन सक्छ? हिजो बुद्धले प्रचार गर्नुभएको धर्म हो कि अधर्म हो? गोरखनाथले प्रचार गर्नुभएको धर्म हो कि अधर्म हो? वेद व्यासले प्रचार गर्नुभएको धर्म हो कि अधर्म हो? त्यसो भए ख्रिस्ट येशूले प्रचार गर्नुभएको धर्म, त्यो धर्म प्रचार चाहिँ बेठिक हुन सक्छ? त्यसो भए अधर्म प्रचार गर्ने, अनैतिकता प्रचार गर्ने, पाप प्रचार गर्ने, म त भन्छु धर्म प्रचारिनुपर्छ। यो राष्ट्रले सहजीकरण गर्नुपर्छ धर्म प्रचारमा। आज धर्म प्रचारमा भइरहेको त्यो लिमिटेसनको कारणले गर्दाखेरि यी सारा समस्याहरू आइरहेको छ। चोरी, डकैती, कुटपाट, किपिट, काटमार, यो सब के कारणले आइरहेको छ? यो अनैतिकताको, अधर्मको, पापको प्रचारको कारणले आइरहेको छ भने धर्म प्रचार सर्वदा ठिक छ। जहाँसम्म धर्म परिवर्तनको सन्दर्भ छ, म अहिले यहाँ हाम्रो बिचमा पास्टरहरू हुनुहुन्छ, पछाडि पनि पास्टरहरू हुनुहुन्छ। उहाँले आफ्नो छोरोलाई अथवा आफ्नो छोरीलाई पनि जब ऊ नाबालिग हुन्छ तब उसलाई धर्ममा एउटा इसाई धर्मको परम्परा अनुसार उसलाई बप्तिस्मा दिनुपर्ने हो भने उसलाई अनुमति लिएर मात्रै, लिखित रूपमा उसको अन्तर्वार्ता लिएर, उसबाट अनुमति लिएर मात्रै आफ्नो छोरा या छोरीलाई पनि त्यसरी बप्तिस्मा दिइन्छ मण्डलीहरूमा भने के हामीले कसैको जबरजस्ती धर्म परिवर्तन गराउँदै हिँडेका छौँ? सम्भव छैन। हाम्रा मण्डलीहरूमा धर्म परिवर्तन गराउनको निमित्त पहिले त ऊ तयार छ कि छैन भनेर उसँग सोधी खोजी हुन्छ, उसको कक्षा लिइन्छ र यदि अन्तिममा ऊ तयार छ, भित्रै हृदयदेखि, बाहिर मुखले मात्र होइन, मुखको स्वीकारोक्ति मात्र होइन, तर हृदयको आत्मस्वीकृति पछि मात्रै धर्म परिवर्तन हुने गरेको छ। त्यस कारणले गर्दा यस्ता धर्म परिवर्तन र धर्म प्रचारको, धर्म प्रचार र धर्म परिवर्तनको सन्दर्भमा हामीहरूलाई लगाउने गरिएका आक्षेप र आरोपहरू सर्वथा बेठिक छ भन्दै फेरि पनि म यो बहसलाई अझै अगाडि बढाइदिनुको निमित्त आदरणीय विश्लेषक तथा वरिष्ठ पत्रकार विश्वास थापालाई निम्त्याउँदछु। आदरणीय विश्वास थापा।
हुन्छ, सबैलाई नमस्कार, जय मसीह छ। आजको यो जुन बहस भइरहेको छ अनि यो बहस चाहिँ यो लामो समयदेखिको बहस हो। यो अप्ठ्यारो परिस्थितिमा क्रिस्चियन समुदाय गइरहेको पनि देखिन्छ कहिलेकाहीँ। विशेष गरेर तराईका क्षेत्रहरूमा यस्ता घटना परिघटनाहरू देखिन्छन् र किन आइरहेको छ भनेर हाम्रो सरकारले पनि यसको छानबिन एउटा गठन गर्न सकेको छैन, छानबिन समिति जस्तो, वा सरकारले आफ्नो प्रतिवेदन पनि ल्याउन सकेको छैन। साथै हाम्रो समुदायमा जो लिड गर्ने सङ्घ संस्थाहरू छन्, अगुवाहरू छन्, उहाँहरूले पनि त्यो एउटा प्रतिवेदन जुन सार्वजनिक रूपमा आउनुपर्ने थियो त्यो पनि आउन सकेको अवस्था देखिन्न। यसको चरम एउटा चाहिँ खडेरी परेको देखिन्छ र हामी पत्रकारहरूले यसरी चाहिँ हाम्रा अगुवाहरूलाई ल्याएर उहाँहरू आउनुभएको छ अनि उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ। अब किन चाहिँ यो यसरी चाहिँ अब हाम्रो साथीहरूले कतिलाई चाहिँ डाइरेक्ट आरोप लाउनु भएको छ, किन चाहिँ हामीमाथि, क्रिस्चियन समुदायमाथि, क्रिस्चियन आस्थामाथि, चर्चमाथि, क्रिस्चियनहरूमाथि किन चाहिँ आक्रमण हुन्छ र उहाँहरूले के ठुलै गल्ती गर्नुभयो? यो देशमा के भयानकै गल्ती गर्नुभयो उहाँहरूले?
वा यो देशलाई चाहिँ के खत्तम गर्नुभयो, यो देशलाई बेच्न चाहिँ आँट्नु भएको हो र? त्यस्तो होइन नि त। यहाँ चाहिँ ठुला जो चाहिँ शक्तिमा भएकाहरू, जो चाहिँ बहुसङ्ख्यक भनिन्छन्, अल्पसङ्ख्यकलाई हेप्छन्। यो संसारको त फेरि नियमै यही हो। अनि यो हुँदै गर्दाखेरि अघि नै हाम्रो साथीहरूले भन्दै थियो धर्म युद्ध, के धर्मयुद्ध गर्न खोजेको हो त? तर क्रिस्चियनहरूले कहिले पनि धर्मयुद्धप्रति चाहिँ कुनै पनि त्यस्तो चाहिँ विचारमा विश्वास गर्दैनन्। क्रिस्चियनहरू जहिले पनि शान्तिका पक्षका छन्। अनि क्रिस्चियनहरू चाहिँ, नेपाली क्रिस्चियनहरू चाहिँ शान्तिका पक्षमा छन्। उहाँहरू चाहिँ आफ्नो जुन धर्म आस्था छ त्यसलाई चाहिँ व्यवस्थित प्रकारले चाहिँ गर्न चाहिरहेका छन्। तर सरकारले चाहिँ राम्रोसँग चाहिँ हेर्न सकेको छैन। धर्मनिरपेक्षताको परिभाषा हेरौँ, त्यसपछि तपाईँको चाहिँ संविधानमै हेरौँ, तपाईँको आएको फौजदारी कानुनमा हेरौँ, सम्पूर्णमा हेर्ने हो भने त्यहाँ चाहिँ क्रिस्चियनलाई टार्गेट बनाएर बनाएका कानुनहरू छन्, जसले चाहिँ क्रिस्चियनहरूलाई यस्तै कुटपिट गर्ने, त्यसपछि सतावट दिने, दुःख दिने, अनि यिनै शोषण गर्ने, कालो मोसो लगाउने, भ्रष्टाचारीलाई लगाउनु, दुराचारीलाई लगाउनु, जो चाहिँ पापहरू गर्नेको निम्ति लगाउनु, तर बिचरा चर्चभित्र बसेका मानिसहरूलाई चाहिँ त्यो प्रकारले गरेको देखिन्छ। यो चाहिँ एउटा चाहिँ मानवता हराएका मानिसहरू हो कि भन्ने त्यो झुन्ड हामी नेपालमा निर्माण हुँदैछ कि क्या हो? कहिले चाहिँ दलितको नाउँमा चाहिँ दलितहरूलाई चाहिँ जिउँदै मारिएको देखिन्छ, जिउँदै खोलामा फ्यालेको देखिन्छ। दलितहरूको चाहिँ भर्खरै हाम्रो चाहिँ सरले भन्दै हुनुहुन्थ्यो अस्ति चाहिँ गर्भवती महिलालाई चाहिँ लगेर चाहिँ खाल्टोमा गाडिएको छ जिउँदै। अनि यो प्रकारको चाहिँ एउटा मानवता हराएको समुदाय र मानवता विहीन हुँदैछ कि आफ्नो आस्थासँग मिलेन, आफ्नो विचारसँग मिलेन भने त्यो मान्छेलाई आक्रमण गर्नै पर्छ भन्ने, त्यो मान्छेलाई मार्नै पर्छ भन्ने, त्यसका चाहिँ आस्थाका भवनहरूलाई भत्काउनै पर्छ भन्ने, अनि यस्तो समाज चाहिँ हाम्रो संविधानले निर्माण गर्दैछ, बनाउँदैछ कि भन्ने चाहिँ ठुलो डर छ। सबैभन्दा ठुलो मानव हो त्यसले जुनसुकै धर्म मानोस्, उसको जुनसुकै आस्था होस्, उसको जुनसुकै राजनीतिक विचार होस्, उसको जुनसुकै रङ्गको होस्, त्यसमा हामीले विभेद गर्नुहुन्न थियो। तर सरकारले यसमा किन पैरवी गर्न सक्दैन नेपाल सरकारलाई, वा गृहमन्त्रीले किन बोल्न सक्दैनन्? होइन, यस्तो मानवता चाहिँ एक हुन्, नेपाली हामी एक हौँ भन्ने कुरो चाहिँ यो चाहिँ बिर्सिएको छ र यो विचार चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्ने देखिन्छ। क्रिस्चियनहरूले चाहिँ अझै यो देशलाई कसरी चाहिँ प्रेम गर्छन् भन्ने सिकाइन्छ चर्चमा, होइन? चाहिँ कसरी मान्छेहरूलाई चाहिँ सही बाटो हिँड्न सिकाइन्छ। त्यहाँ त कुनै पनि त्यस्तो प्रकारको चाहिँ क्रिस्चियनहरूले त्यस्तोबाट त्यहाँ बम बनाउने, भड्काउने, मान्छेलाई मार्ने, मान्छेलाई घृणा गर्ने, जाति विभेद गर्ने, त्यस्तो कुनै पनि प्रकारको चाहिँ चर्चभित्र सिकाइन्न। तपाईँहरू जो चाहिँ जसले चाहिँ यो कृतज्ञ के अरे यो एकदम खराब काम गर्नुभयो, त्यो गएर एकचोटि चर्चमा गएर हेरिदिनुहोस्, होइन? चर्च त सधैँ ओपन हो, बरु चाहिँ कति मन्दिरहरू चाहिँ केही जातिको लागि बन्द गरिएको छ। चर्च त सबै जातिको लागि, सबै धर्मको लागि, सबै विचार मान्नेहरूको चाहिँ एउटा थलो हो, होइन? त्यसकारण चाहिँ चर्चलाई यस्तो शान्तिप्रिय ठाउँमा चाहिँ यसरी चाहिँ कालो मोसो लाउने र कुटपिट गर्ने, तोडफोड गर्ने र सम्पूर्ण क्रिस्चियन आस्था माथि नै यो प्रकारको प्रहार हो। त्यसकारण चाहिँ यसले चाहिँ सरकारले चाँडोभन्दा चाँडो चाहिँ काम गर्नुपर्ने देखिन्छ। यस क्षेत्रमा क्रिस्चियन अगुवाहरूलाई आएर बोलाएर चाहिँ मिटिङ गर्नुपर्ने देखिन्छ। वा गलत हुनसक्छ, मान्छे हो, सबैले गलत गर्न सक्छन्। त्यसकारण कुन पक्षको के कमजोरी छ त्यो पक्ष पनि छलफल गर्न सकिने बाटो हामीले जहिले पनि गर्न सक्छौँ। जसरी चाहिँ तपाईँले पाकिस्तान, अफगानिस्तानमा हेर्नुभयो भने अतिवादीहरू चाहिँ आतङ्कवादीहरू निर्माण गरिरहेका छन्। अनि पछिल्लो समयको अब के नेपाल त्यस्तै निर्माण गर्न खोजिँदैछ? किन भन्दाखेरि सारा संसारका क्रिस्चियनहरू चाहिँ यो देशका हिमालहरू हेर्न आउँछन्, यहाँका जनजीवनहरू हेर्न आउँछन्, यहाँको रहन सहन हेर्न आउँछन् र ती आएका क्रिस्चियनहरू अब डराउन थालिसके। ओहो, यहाँका मानिसहरू चाहिँ डेन्जर हुने रहेछन्, कालो मोसो लाउने होइन, त्यो व्यक्ति जो चाहिँ आएको हुन्छ विदेशी, त्यसले चाहिँ आस्था लिएर आउँछ। जसरी चाहिँ यहाँका चाहिँ हिन्दू साथीहरू चाहिँ अमेरिकामा जान्छ, अहिले चाहिँ अमेरिकामा, अस्ट्रेलियामा जुन जुन देशमा छ उनीहरूले आफ्नो आस्था लिएर जान्छन्। अहिले तपाईँको अमेरिकामा त बहुसङ्ख्यक क्रिस्चियन भएको देशमा चाहिँ सबैभन्दा चाहिँ हिन्दूहरूको मन्दिर छ, त्यहाँ त त्यस्तो गरेको छैन। वा उहाँहरू चाहिँ अमेरिका अस्ट्रेलियामा चाहिँ हरे राम हरे कृष्ण भनेर मादल बजाउँदै, खडेरी बजाउँदै, नाच्दै, उफ्रँदै, कराउँदै चाहिँ उहाँहरूले चाहिँ प्रचार गरेको देखिन्छ। त्यहाँका क्रिस्चियनहरूले त हारा चाहिँ त्यहाँ त्यो आक्रमण गरेको, कालो मोसो लागेको चाहिँ देखिन्न भन्ने किन त यहाँ त उल्टो भइरहेको छ, होइन? त्यो एउटा हिन्दूको हिन्दूको आमाको कोखबाट जन्मेको मान्छे क्रिस्चियन हुन सक्छ भने एउटा क्रिस्चियनको आमाको कोखबाट जन्मेको मान्छे चाहिँ हिन्दू पनि भएको हामीले देखेका छौँ, होइन? यहाँ तपाईँको चाहिँ क्रिस्चियनको चाहिँ रुसबाट आएको चाहिँ एउटा गुरु हुनुहुन्छ, उहाँले चाहिँ यो चाहिँ हिन्दूको चाहिँ व्याख्या गर्नुहुन्छ, हुने रहेछ नि। त्यसकारण चाहिँ यसरी चाहिँ धर्मकै नाउँमा चाहिँ यसरी चाहिँ तोडमोड गर्ने, मान्छेलाई आतङ्कित बढाउने, चाहिँ आतङ्ककारी निर्माण गरे जस्तो गर्ने, चर्च देख्ने बित्तिकै चाहिँ यो खतरनाक हो भन्ने प्रकारले चाहिँ लिनु हुँदैन। त्यसकारण चाहिँ कस्तो प्रकारको हामी चाहिँ समाज निर्माण गर्दैछौँ, कस्तो प्रकारको हामी चाहिँ समाजको परिकल्पना गर्दैछौँ, सरकारले कस्तो गरिरहेको छ, हाम्रो सबैको दायित्व छ। त्यसकारण चाहिँ क्रिस्चियन मात्र यो देशमा बस्दैनन्, दसवटै धर्म बस्छन् वा अरू पनि धर्म छन्, धर्म नमान्नेहरू पनि बस्छन्। भने चाहिँ एकअर्कामा चाहिँ जबसम्म चाहिँ साथीभाइको एउटा चाहिँ भावनाको मित्र एक प्रकारको चाहिँ हुनुपर्ने देखिन्छ, तर त्यो हुन सकेको छैन। र यस्ता अभियन्ताहरू तपाईँहरू जस्तो मान्छेहरूले चाहिँ कति बेलामा चाहिँ यो प्रकारको पनि अभियानहरू चाहिँ आवश्यक भएको देखिन्छ। अब क्रिस्चियनहरूकै मैले देखेको छु, मठ मन्दिरहरूमा क्रिस्चियनहरूले चाहिँ विदेशी क्रिस्चियनहरूले चाहिँ मठ मन्दिर बनाउनको निम्ति चाहिँ पैसा डोनेसन गरेको देखेको छु मैले, होइन? उसले एम्बेसीहरूले चाहिँ मन्दिर बनाउनलाई चाहिँ पैसा दिएको देखेको छ, होइन? अब क्रिस्चियनको चाहिँ पैसाहरू चल्ने देश विदेश, अब अमेरिकामा तपाईँको त्यहाँ त पश्चिम रुकुमको मान्छेहरू चाहिँ गाउँै खाली भएर गएको देखिन्छ, यति मोह, होइन? क्रिस्चियनहरूले बनाएको देश। अनि हामी चाहिँ एउटा देश बनाउन खोज्दैछौँ कि क्रिस्चियनहरूलाई चाहिँ लहट्न खोज्दैछौँ? यो चाहिँ एउटा प्रश्नको चिन्ह छ। अब आज संसारमा सबैभन्दा उत्कृष्ट चिजहरू चाहिँ यहुदी र क्रिस्चियनले बनाएका छन्। जुन तपाईँहरूले अहिले इन्टरनेट प्रयोग गर्नुहुन्छ, यो पनि चाहिँ अमेरिकाबाट आयो, अनि यो सामाजिक सञ्जाल अमेरिकैबाट आयो, क्रिस्चियनहरूकै मानिसहरूले बनाए। क्यामेराहरू जुन चाहिँ अहिले अत्याधुनिक प्रकारको चाहिँ कुराहरू आएको छ क्रिस्चियनबाट आएको छ, इनोभेसनका कुराहरू क्रिस्चियनहरूबाट आएको छ। अनि त्यसकारण चाहिँ यस्तो कुरा, यस्तो प्रकारको चाहिँ इनोभेसनतिर चाहिँ क्रिस्चियनलाई लगाउन सकिन्छ। क्रिस्चियनहरू चाहिँ फेरि दानी हुन्छन्, मायालु हुन्छन्, आक्रमण गर्ने प्रकारको हुँदैन, मान्छेलाई मारिहाल्नु प्रकारको हुँदैनन् क्रिस्चियनहरू। यहाँ देखेको छ अरू धर्मका मानिसहरू चाहिँ आफूसँग विचार मिलेन, आफ्नो चाहिँ केही भयो भने मान्छे मारिहाल्छन्। त्यसको घटना चाहिँ ममता काफ्लेलाई उनीहरू के थिए? उनीहरू चाहिँ एकदम भक्ति धारण गरेका मानिसहरू थिए, धर्मले ओतप्रोत भएका व्यक्ति थिए। किन मारे त उनलाई भनेको केही न केही छ त्यहाँ। त्यस कारण चाहिँ क्रिस्चियनहरू चाहिँ कहिले पनि मान्छे मार्दैनन्। त्यस कारण चाहिँ यस्तो व्यक्ति शान्तपूर्ण बसेको व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ ढुङ्गामा चाहिँ शान्त भएको मान्छेलाई तलाउमा चाहिँ ढुङ्गा हान्ने, घरमा ढुङ्गा हान्ने, ओछ्यानमा ढुङ्गा हान्ने र भएको त्यो प्रकारको चाहिँ उनीहरू चाहिँ लहट्नु भन्ने चाहिँ स्वभाव गर्नु हुँदैन। यो देश सबैको हो। जसरी चाहिँ बहुसङ्ख्यकको चाहिँ उत्तिकै अधिकार छ, अल्पसङ्ख्यकहरूको पनि त्यत्तिकै अधिकार छ। बढी सङ्ख्या मात्रको जुन जातको मान्छे बस्छन्, अल्पसङ्ख्यक जातिको मान्छे पनि त्यति नै अधिकार छ। त्यसकारण चाहिँ यो अधिकारमाथि यो संविधानले दिएको, लोकतन्त्रले दिएको चाहिँ यो कुरामाथि चाहिँ कसैले चाहिँ खेलवाड गर्छ, दमन गर्छ, शोषण गर्छ भने यो चाहिँ भर्सना योग्य लायक हुन्छ। त्यसकारण चाहिँ अन्तिममा म यही भन्न चाहन्छु, हाम्रो निम्ति चाहिँ, क्रिस्चियनहरूको निम्ति चाहिँ परमप्रभु आफै लड्नुहुन्छ भनेर बाइबलमा लेखेको छ। परमप्रभुले चाहिँ आफै बदला लिनुहुन्छ। हामी चाहिँ कहिले बेलामा चाहिँ मानव भएको कारणले चाहिँ आक्रोशित आउन सक्छ, रिस आउन सक्छ। सरकारपछि चाहिँ सरकारले के हेरिरहेको छ, सरकार किन चाहिँ आँखा बन्द गरिरहेको छ, सरकार किन मौन छ, त्यहाँको चाहिँ प्रशासन अधिकारीहरू चाहिँ किन चाहिँ चुप लाएर बसेका छन् भन्ने एउटा प्रश्न छ। त्यसकारण चाहिँ हामी चाहिँ यो जति कुरा गरे पनि हाम्रो निम्ति चाहिँ लड्नु परमप्रभु हुनुहुन्छ। अनि त्यस कारण त मलाई यही उत्साह दिन चाहन्छु, यस्ता कालो मोसो लाउने, यस्ता चाहिँ विभिन्न तोडफोड गर्ने, मानिसलाई सतावट दिने, दुःख गर्ने, यसमा चाहिँ क्रिस्चियनहरूको लागि फेरि हित छ। जति सतावट आउँछ बाइबलले भन्छ त्यो चाहिँ वृद्धि हुन्छ, मण्डली वृद्धि हुन्छ, क्रिस्चियनहरू बलिया हुन्छन्, बाइबल पढ्छन् र अझै उनीहरू युनिटीमा आउँछन् र अझै यो देशलाई आशिष ल्याउँछन्। यो चाहिँ सत्य कुरा हो। हस्, धन्यवाद।
धन्यवाद आदरणीय विश्वास थापाज्यूलाई। के अपराध गरेका छन्? बरु हिसाब गर्ने हो भने यस देशको विकास, सर्वाङ्गीण विकास, भौतिक विकास मात्र होइन, सर्वाङ्गीण विकासमा शिक्षा, स्वास्थ्य, जलस्रोत, भौतिक विकास, खानेपानीदेखि सरसफाइसम्म सब सर्वाङ्गीण विकासमा क्रिस्चियनहरूको भूमिका दूर दूर गरेर छोडेका ती सबै व्यक्तिहरूलाई, समूहलाई, जातिलाई हामीले हेऱ्यौँ भने क्रिस्चियनहरूले ल्याएका छन्, एउटै टेबलमा उनीहरूसँग खाएका छन् र उनीहरूको सर्वाङ्गीण विकासमा, उनीहरूको जीवन रूपान्तरणमा क्रिस्चियनहरूको भूमिका अतुलनीय छ। म फेरि पनि जोड दिएर भन्छु, अतुलनीय, तुलना नै नहुने किसिमको छ। म बरु सबै अरू धर्ममा आस्था राख्नुहुने, अरू अन्तर्धार्मिक त्यस्ता सञ्जालहरूमा एकताबद्ध भएर रहनुहुने सबैलाई म आग्रह गर्दछु, बरु यसमा मेलमिलाप गरेर फेरि पनि एउटा राष्ट्रको सर्वाङ्गीण विकासमा हामी सबैका र साँच्चै अल्पसङ्ख्यक माइनोरिटीमा परेका सबै विचार समूहहरूको उहाँ एउटा प्रतिनिधि हुनुहुन्छ। उहाँलाई निमन्त्रणा गर्दछु, डाक्टर मित्र परियार।
यहाँ उपस्थित साथीहरू लगायत यो विभिन्न हाम्रा च्यानलहरूबाट हामीलाई श्रवण गर्ने हजारौँ लाखौँ दर्शकहरूप्रति मेरो हार्दिक अभिवादन छ। म चाहिँ दुईटा कथाबाट मेरो कुरा सुरुवात गर्ने अनुमति चाहन्छु। पहिलो चाहिँ म 4 वर्ष अगाडि युकेबाट आएपछि त्यसको केही महिनापछि डाक्टर बाबुराम भट्टराईलाई उहाँकै निवासमा भेट्न गएँ र भट्टराईजीसँग भेट्दाखेरि भट्टराईजीको पहिलो प्रश्न के थियो थाहा छ? उहाँको पहिलो प्रश्न नै, ए मित्रजी, तपाईँ साँच्चै क्रिस्चियन हो र भन्नुभयो। म त झल्यास भएँ। होइन, मेरो बारेमा म युकेबाटै हल्ला गर्न थालेको थिएँ, जातीय मुक्तिको कुरा, हाम्रो मुक्तिको बाधक हिन्दू धर्म हो भनेर भनिरहेको थिएँ। यहाँ त यति प्रचार भएर छ कि बाबुराम भट्टराईलाई पनि यो त क्रिस्चियन हो भनेर लगाइदिएर छ। अनि त्यसबाट म झसङ्ग भएँ, अच्छी होइन, यो के हो? क्रिस्चियन हुनु चाहिँ अपराधी हुनु हो? क्रिस्चियन हुनु भने अनौठो, क्रिस्चियन भनेको अनौठो प्राणी हो। त्यसको सिङ उम्रेको हुन्छ कि पुच्छर घुम्रेको हुन्छ कि त्यो चाहिँ अर्कै ग्रहबाट फाट्ट झरे हुन्छ कि त्यो त नेपाली नै होइन कि, त्यस्तो खालको मनोविज्ञान चाहिँ यहाँ छ। अघि बोल्दाखेरि केबी खाती सरले भन्नुभयो, यो जसले आक्रमण गर्यो त्यो चाहिँ भूतहरू हुन्। अब यसलाई कसरी बुझ्ने भने म त नास्तिक हो, मलाई भूत प्रेत बोक्सी पिचासमा मलाई पटक्कै विश्वास लाग्दैन। लामा झाँक्री फुकफाक बाइबलले झारेर के केले झारेर निको हुन्छ भने म पत्याउन्न। सरी है हाम्रो पादरी सरहरूलाई, म्याडमहरू त हुनुहुन्छ के अरे। अनि त्यो भूत के को भूत हो भने पृथ्वीनारायण शाहको भूत हो के, यो बुझ्नुपर्छ के। भूत भनेको पास्ट, के को भूतले अहिले सताइरहेको भने राजतन्त्रको भूतले सतायो। तपाईँहरूले अलिकति याद गर्नुहोस् त, पृथ्वीनारायण शाहको पालादेखि कथित एकीकरण गरेर बरु हामीलाई त लुगा सिउनुपर्छ, कम्ब्याट ड्रेस सिउनुपर्छ, जुत्ता सिउनुपर्छ, हतियार बनाउने उसैले हो भनेर जुन जुन युद्धभूमि पनि कामी दबाई सार्की लिएरै जान्थे होइन। अनि जनजातिलाई पनि अब फुट सोल्जरको रूपमा प्रयोग गरिहाले गुरुङ र मगरलाई, भलै तिनलाई पनि राज्यविहीन बनाइदिएका छन्। र लखट्नुसम्म कसलाई लखटे? क्रिस्चियनलाई लखटे लखटेनन्। पृथ्वीनारायण शाहले क्रिस्चियनलाई डाँडो कटा हो कि होइन? देश निकाला गरे हो कि होइन? त्यसपछि राज्यको क्रिस्चियन विरोधी रेटोरिक, सिद्धान्त, नीति, दर्शन, भिजनका कारण अहिलेसम्म पनि क्रिस्चियन देख्ने बित्तिकै मान्छे त बाबुरामले सोधे चाहिँ अपराधी हो क्या हो? फेरि हामी उत्पीडितलाई के छ भने गाह्रो, अब हिन्दू भएर हिन्दू बन्न नदिने, हिन्दूको मन्दिरमा छिर्न नदिने, हिन्दूको चाहिँ नि पवित्रतम तपाईँहरूको बाइबल भए जस्तै हिन्दूको चाहिँ नि वेद हो। अब वेदमा विभेद छैन भन्छ, फेरि वेद त्यो वेद हामी फेरि छुनै नहुने। अब हामीलाई हिन्दूको भित्र पनि प्रवेश नदिने। अब मन्दिरमा दसैँ आउँदैछ, हामीले बाहिर पुटुङ पुटुङ नगरा बजाइदिनु पर्ने, तर पातमा टिका हातमा पुच्छर, भित्र गयो भने लात खायो। कति देवी रहेछ नि, मैले त दसैँ टिका चाहिँ बहिष्कार गर्दै आएको छु वर्षौँ भयो, यो वर्ष पनि कालै टिका लगाएर विरोध गर्छु। किनभने दुर्गा देवीको चाहिँ नि आशीर्वाद भनेर टिका लाउने हो। अब दुर्गा देवी कस्ती परेन भने म भित्र जाने बित्तिकै लात हान्ने, अनिष्ट गर्ने भन्ने जुन मान्यता छ। त्यसर्थ यो के भने हामी दलितहरूलाई विशेष गरी शूद्र भनिएकालाई हिन्दू फोल्डमा एक्सेप्ट पनि नगर्ने, अनि अति भयो बाबा भनेर अर्को धर्ममा प्रवेश गर्दा फेरि धर्म बेच्यो, डलरमा बिक्यो, यो हामीलाई पीडा छ। र तपाईँहरू कथित उपल्लो जातहरू पनि क्रिस्चियन बन्ने बित्तिकै तपाईँहरूप्रति हेर्ने दृष्टिकोण त्यो परिवारको आफ्नै बाबुआमाको पनि तपाईँहरू नि बिटोलो भयो, अछुतो भयो। तपाईँहरूलाई नि कुलपूजामा सहभागी गराउनु मिलेन, तपाईँहरूलाई पनि सँगै बसेर दसैँमा खान मिलेन। दसैँ त तपाईँहरूको नि हो नि, नेसनल होलिडे हो नि, राष्ट्रिय बिदा हो, खसी काटेर खान हुन्छ, नाच्नु हुन्छ, उफ्रिनु हुन्छ नि तपाईँहरू पनि। तर भएन, अलिक परपरै बस्नु पर्यो। जसरी हामी अछुत छौँ तपाईँहरू पनि त्यसरी अछुत बनाइयो। त यो सारा कुरा कहाँबाट आयो त भन्दा राज्य सत्ताको हिन्दूवादी नीतिबाट आयो, ब्राह्मणवादको उपज हो यो। ब्राह्मणवाद किन भनिन्छ त फेरि क्षेत्रीवाद किन नभने, शासक त क्षेत्री क्षेत्री थियो, ठकुरी ठकुरी थियो भन्दा बिचरा पृथ्वीनारायण शाह र 1910 का मुलुकी ऐन ल्याउने जङ्गबहादुर राणा पनि निरक्षर थिए, एउटा कको अक्षर थाहा थिएन। तिनलाई कान फुक्ने, कस्तो खालको नीति बनाउने, कस्तो खालको कानुन बनाउने, कस्तो कस्तो खालको सामाजिक संरचना बनाउने र विभिन्न अन्य धर्मलाई कस्तो दृष्टिकोण बनाउने र यो के अरे मनुस्मृतिको आधारमा समाजलाई कसरी चिरा चिरा पारेर भिरालो संरचना बनाएर कसरी दमन गर्ने भनेर सिकाउने त को हो? बाहुन हो। भारतका ब्राह्मण, नेपालका बाहुन। सधैँ के थियो भने राजा हुन्थे, राजाका भाइ भरदार को हुन्थे? पाण्डे, खनाल, यी सबै भट्टराई जम्मै हुन्थेनन्। तर समस्या के भयो भन्नु होला भने पृथ्वीनारायणको शाहको भूत यति कडा छ कि अहिले हाम्रा दमाईहरू चाहिँ ए विषय नगर्ची महान देव, हाम्रा चाहिँ गुरु, हाम्रा चाहिँ महान के अरे आइडल भनेर भन्छन्। तर कतिलाई थाहा छैन होला, त्यो पृथ्वीनारायण शाहको पुरानो दरबारमा अहिले पनि कालिकाको मन्दिर धेरैजनाले पुज्छन्। त्यहाँ 50को दशकमा धेरै दलितहरूले जबरजस्ती मन्दिर प्रवेश गरेका थिए। सबै जात पसे भनेर त्यहाँ बार लगाइदिएको छ, सबैले बाहिरबाट चढाउनुपर्छ होइन। र त्यो मन्दिरमा के छ भने मुख्य पुजारीहरू भट्टराई पुजारी हुन्छ मुख्य, त्यसपछि मगर पुजारी हुन्छ, त्यसपछि नगरा लाउने नगर्ची हुन्छ। त्यो विषय नगर्चीका सन्ततिहरू हुन् तिनीहरू। भनेपछि अहिलेसम्म पनि तपाईँहरूलाई सुन्दाखेरि अचम्म लाग्ला, त्यो पृथ्वीनारायण शाहको त्यो पुरानो दरबारमा कालिका मन्दिरमा अहिले पनि तपाईँको चाहिँ त्यो नगरा लाउने, पुस्तौँसम्म नगरा लाउने, तलब र भत्ता खाने ती नगर्चीहरू अहिलेसम्म नि भित्र पस्न पाउँदैनन्। भनेपछि राजा फ्याँकिसक्यो, राजतन्त्र मिल्काइसक्यो, तैपनि ब्राह्मणवाद चर्को हुनाले जातीय विभेद चरम छ, जातीय भावना चरम छ। त्यही जातीय भावना, त्यही छुवाछुतको भावना, त्यही ब्राह्मणवादी नीति, त्यही ब्राह्मणवादी सिद्धान्त राजा फ्याँकेपछि त बाहुनवाद झन् कडा भएर गएको छ। त्यही हुनाले नै यसरी क्रिस्चियन धार्मिक अल्पसङ्ख्यकमाथि आक्रमण भएको हो। त्यसका साथसाथै यो राज्यले परम्परागत भूत, जातिवादी भूत, ठकुरी शासनको भूत, बाहुनवादी भूत, त्यसलाई करेक्सन गर्न कुनै चाहिँ केही गरेको छैन, सुको खर्च गरेको छैन। एउटा चाहिँ सामाजिक संरचनालाई बदल्नलाई, हिन्दू धर्मको चाहिँ दासत्व कम गर्नका लागि कुनै चाहिँ पहल कदमी राज्यले गरेको छैन। र त्यसमा फेरि अहिले थप चुनौती के भयो भने भारतमा शिवसेनाको रूपमा, आरएसएसको रूपमा, मोदीवादको रूपमा, योगीवादको रूपमा चरम रूपमा हिन्दूवाद। पहिला त हिन्दू संस्कार संस्कृति धार्मिक परम्परा थियो र पेलिरहेका थिए, अब त हिन्दू राजनीति, हिन्दू राष्ट्र। तपाईँहरूले लेखेर राख्नुहोला, मोदीको दिमागमा एउटा सशक्त उसलाई चाहिँ के विचार छ भने भारतलाई त सकिँदैन, भारतमा त गाईको मासु पनि काटेर बेच्न दिइन्छ, किनकि त्यहाँ ठुलो उल्लेख्य सङ्ख्यामा चाहिँ क्रिस्चियनहरूको उपस्थिति छ, क्रिस्चियनहरू पनि छन् र मुस्लिमहरूको उपस्थिति छ। हिन्दू राष्ट्र भारतलाई बनाउन सक्दैनन्, तर नेपाललाई सानो छ, कमजोर छ, हामीले भने बमोजिमको सत्ता चल्छ। नेपाललाई पृथ्वीनारायण शाहले चाहिँ परिकल्पना गरे जस्तै असली हिन्दुस्तान बनाउँछु भन्ने योगीको दिमागमा छ, मोदीको दिमागमा छ, आरएसएसको दिमागमा छ। र त्यसो हुनाले तपाईँहरूलाई थाहा छ थाहा छैन, आरएसएसको सबभन्दा धेरै अन्तर्राष्ट्रिय ब्रान्चेसहरू भएको देश चाहिँ नेपाल हो। संसारभरि उनीहरूको ब्रान्चहरू फैलिँदै गएको छ आरएसएसको, जसमा नेपाल पर्छ। तराई भूमि त उनीहरूले त्राहिमाम बनाउँदै लगेको अवस्था छ। भारतमा जस्तै काउ प्रोटेक्सन, गाई संरक्षक भनेर आक्रमणहरू चाहिँ तराईको भूभागमा बढ्दै गएको छ। त्यो भेललाई, त्यो हिन्दूवादी भेललाई यो बाढीलाई हामीले रोक्न सकेनौँ भने तराईमा त्राहिमाम बनाएको आरएसएसवाद, मोदीवाद र योगीवादले पहाडमा पनि फेरि प्रवेश गरेर पहाडलाई पनि तहस नहस पार्ने अवस्था छ। तसर्थ म अन्तिममा हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो जुन नवलपरासीमा आक्रमण भयो त्यसको हामी घोर भर्सना गर्छौँ। त्यो चाहिँ नि कायरता हो, त्यो चाहिँ नि एउटा निर्दोष मान्छेहरूको माथि आक्रमण हो। यो राज्य सत्ताले सम्पूर्ण शक्ति लगाएर ती अपराधीहरूलाई भारतमै छ भने पनि खोजेर ल्याएर भने पनि तिनको सही न्यायपूर्ण चाहिँ तरिकाले तिनलाई चाहिँ कारवाही होस् भन्ने म एउटा माग राख्न चाहन्छु। र साथसाथै म अर्को के माग राख्न चाहन्छु भने अब संविधान बनाएको 10 वर्ष पुग्दैछ, भोलि मात्रै चाहिँ संविधान दिवस छ। अब राज्यले यस्तो खालको नीति बनाउनु पर्यो कि जहाँ असली हिन्दुस्तान होइन, असली सेक्युलरिजम, जेन्युइन सेक्युलरिजम, असली हिन्दू राज्य होइन कि त असली धर्मनिरपेक्षता, जहाँ व्यक्तिको धर्म हुन्छ, समुदायको धर्म हुन्छ, राज्यको धर्म हुँदैन। रिलिजन फ्री, रिलिजन न्युट्रल, त्यस्तो खालको नीति संविधानमै चाहिँ व्याख्यासहित राखोस्। अहिले धर्मनिरपेक्षताको व्याख्या गलत गरेर हामीमाथि आक्रमण भइरहेको छ। जसरी 2020 सालमा राजा महेन्द्रले कथित माथिल्लो भागमा चाहिँ छुवाछुत गर्न पाइन्न भन्ने, तल्लो भागमा गएर चाहिँ चलिआएको चालचलन परम्परा चल्न दिने भनेर छुवाछुतलाई निरन्तरता दिएको थियो। अहिलेको ब्राह्मणवादी सत्ताले पनि त्यही गरेको छ। धर्मनिरपेक्षता भने त के हो र त भन्दा सनातन हिन्दू धर्मलाई सुरक्षा गर्नु नै धर्मनिरपेक्षता हो भन्ने कुरा यो उल्लु आलु डेफिनेसन नेपालमा बाहेक कहीँ पनि म्याच खाँदैन। लुक गुगलमा गएर सर्च गर्नुहोस्, सेकुलरिजम भने के हो? एउटा धर्मलाई संरक्षण गर्नु सेकुलरिजम भन्छ कतै? भनेपछि यो सेकुलरिजमको गलत अर्थ, गलत व्याख्याका विरुद्ध हामी सङ्गठित हौँ। र विशेष गरी म क्रिस्चियन समुदायहरूलाई अन्तिममा म के अनुरोध गर्न चाहन्छु भने जब यो देशमा सबै सम्प्रदायको, सबै धार्मिक समुदायको चाहिँ आफ्नो धर्म, संस्कार, संस्कृति, परम्परा मान्न पाउने जब अधिकार छ भने प्रिचिङ, प्रचार प्रसार त क्रिस्चियनको त परम्परै हो नि त, होइन? गोस्पेलको प्रिचिङ त गोस्पल, शुभ समाचार, त्यो भन्न पाउनु, बाइबलको शिक्षा दिन पाउनु के त्यो गलत हुन्छ? त्यो गलत होइन भनेर स्पष्ट लेख्यो भने मात्रै तपाईँहरूले कानुनमा भोलि न्यायाधीशको अगाडि पेपर जाँदा पनि सजिलो हुन्छ होला भन्ने मलाई लाग्दछ। हरेक अब क्रिस्चियन समुदाय पनि विभक्त छ, त्यहाँ पनि जात होला, सम्प्रदाय होला। किनभनेदेखि यो समाज नै पोल्युटेड भएपछि चर्चभित्र नि अलिअलि पल्युसन त छिरिहाल्छ। त्यहाँ पनि त्यही डर्टी पोलिटिक्स होला, त्यहाँ नि काङ्ग्रेस, एमाले, माओवादी, दुनियाँ दुनियाँ होलान्, सेक्टहरू होलान्, त कोरियन चर्च, त चाहिँ अमेरिकन चर्च भन्ने पनि होला। तर तपाईँहरूको चाहिँ सामूहिक सुरक्षाको लागि तपाईँहरूले अब यो संविधानलाई पुनर्व्याख्या गर्ने, पुनर्लेखन गर्ने भनेर जुन यो सत्ताले पनि भनिरहेको छ, 10 वर्ष पुग्दै आएको छ, भोलि संविधान दिवस छ, तपाईँहरूले सशक्त रूपमा आवाज उठाउनु पर्यो र हामी पनि उठाउँछौँ कि जब कुनै मान्छेले, कुनै धार्मिक सम्प्रदायले आफ्नो परम्परा, धार्मिक परम्परा मान्न पाउँछ भन्ने भइसकेपछि क्रिस्चियनले प्रचार गर्न पाउनुपर्छ। अनि हिन्दूले चाहिँ, म अस्ति भर्खरै साउनमा कोटीहोममा गएँ, पशुपति कोटीहोममा, त्यहाँ मलाई पनि फुलमाला लगाइदिएको थियो, के के लगाइदिएको थियो, त्यो लाएरै म गेटबाट बाहिर निस्केको। हेर्नुहोस्, सबैले सोधे मलाई, सर कति लाख चढाउनु? त्यो त धर्म होइन रहेछ, व्यापार पो रहेछ। तपाईँले स्टेजमा बस्दा बस्दै कसैले 4 लाख, कसैले 5 लाख, कसैले 3 लाख ड्यामका ड्याम दिएका छन्। अनि नामै नलेखेको सम्मान पत्र दिएको छ, त्यो राधे राधे र चाहिँ के अरे ओम नमः शिवाय लेखेको चाहिँ ओढाइदिएको छ, मक्ख परिहाल्यो, 5 लाख, 4 लाख, 10 लाख ड्यामका ड्याम। मैले हेर्दा हेर्दै उठ्यो होला 1 करोड जति। अनि त्यसरी लुट्न चाहिँ हुने। अनि तपाईँको यो काठमाडौँमा प्रत्येक ढुङ्गा देख्नै नहुने देवी थान, एउटा डाँडाको थुम्को देख्नै नहुने देवी थान। मन्दिर बनाउनु कति जान्छ भन्नुहोस् त? त्यो मधेस प्रदेशमा मुस्लिम नै मुख्यमन्त्री हुँदा पनि सबभन्दा बढी बजेट कहाँ गयो? धार्मिक मन्दिर बनाउनु गयो, गयो गएन? तर क्रिस्चियन समुदायले काठमाडौँमा एउटा सिमेट्री बनाइदेऊ न बाबा भन्दा दिन्न। वाइ? किन फरक यो? किन फरक? र यसमा तपाईँ हामीले सशक्त रूपमा आवाज उठाउनुपर्छ। अहिले हेर्नुहोस्, क्रिस्चियन र दलितलाई राष्ट्रपति दिनेवालै छैनन् यिनीहरू। किन थाहा छ? राष्ट्रपति भइसकेपछि त तपाईँ त धार्मिक संस्कार परम्पराहरूमा चाहिँ प्रेसिडेन्सी गर्दै त्यहाँ चाहिँ ड्यासमा बसेर चाहिँ भोटो देखाउनुपर्छ, दुनियाँ गर्नुपर्छ त्यहाँ। अनि हामी भयो भने त के होला त्यहाँ हालत भन्नु त? काठमाडौँको नेवारले नि मान्दैन, ए यो मित्र दमाई राष्ट्रपति भएर छोइदिने हाम्रो देउता, कुमारीको उद्घाटन गरेर लौ बिटलो भयो भनेर। त्यही कारणले पनि दिन्न। र जुन म माथि बिटलो अछुतको आरोप छ, तपाईँहरूमाथि त्यही छ कि छैन? छ कि छैन? यो समाज, यो राष्ट्रले। त्यसैले मैले भनिरहेको छु, शूद्र र म्लेच्छ सुम्ले हौँ हामी, सुम्ले। यो सुम्लेलाई यिनीहरूले पावरमा आउन पनि दिन्नन्, अधिकार लिन पनि दिन्नन्। संविधानकै कुरा गर्दाखेरि म सक्नलाई संविधानको धारा 16 मा के लेखेको छ? सबै नागरिकले सम्मानजनक जीवन जिउन पाउनु। धारा 17 मा के लेखेको छ? फ्रिडम, सबै नागरिकले स्वतन्त्रतापूर्वक बाँच्न पाउनु। धारा 18 मा के लेखेको छ? इक्वालिटी, समानता, सारा नागरिकले सबै समुदायले समानतापूर्वक बाँच्न पाउनु। र धारा 24 मा त स्पष्ट के लेखेको छ? विशेष गरी दलितले अथवा कुनै पनि समुदायले छुवाछुतको मार खप्नु परेछ भने छुवाछुत र जातीय विभेद विरुद्ध उनीहरूको अधिकार छ भनेको छ। तर त्यसलाई कार्यान्वयन गर्ने कसले? त्यसका निम्ति हामी सारा सुम्लेहरू र हामीहरूप्रति चाहिँ एउटा थोरै भए पनि आदर भावले हेर्ने, सिम्पथी देखाउने सारा देशवासीहरू, पत्रकारहरू, होइन, विश्लेषकहरू, यहाँका नेताहरू, अगुवाहरू, राजनीतिक शक्तिहरू सबैलाई म अनुरोध गर्न चाहन्छु कि यस पटकको संविधान संशोधन जब संशोधनको पुनरावलोकन होला, रिभ्यू होला, त्यो बेलामा चाहिँ छुवाछुत मान्न पाइँदैन, चाहे त्यो शूद्रलाई होस्, चाहे त्यो म्लेच्छ भनेकोलाई होस्, एउटा कुरो। अर्को चाहिँ नि हरेक समुदायले आफ्नो धार्मिक परम्परा मान्न पाउनुपर्छ। जुन धार्मिक परम्पराले अरू धर्मलाई, अरू सम्प्रदायलाई दुःख दिन्छ भने त्यो गर्नु भएन। मान्छेलाई मान्छे हुन दिन्न भने त्यो परम्परा चाहिँ मेट्नु पर्यो, जस्तो छुवाछुत। तर प्रचार प्रसार गर्न पाउनु, बाइबल बोकेर हिँड्न नपाउनु। मेरो साथीहरू कतिपय क्रिस्चियन छन्, बाइबल गोजीमा छ अथवा झोला छ भने डराउँदै हिँड्छन् यही काठमाडौँमा पनि। यो के को अपराध हो? बाइबल भने बम हो? बाइबल भने के हो? त्यो डेटोनेट हुन्छ। अहिले भर्खरै लेबनानमा त्यो के अरे पेजरहरू पड्किएछ नि होइन, इजरायलले चाहिँ इन्फिल्ट्रेट गरेर त्यो हेजबोल्लाका चाहिँ हजारौँ युवाहरूको चाहिँ के भएछ भनेदेखि गोजीमा राखेको पेजर पड्किएर घाइते भएछ। के पड्किने पेजर हो त यो बाइबल? साँच्चै नै यो अपराधी चिज हो अनि साँच्चै नै यो अधर्मी चिज हो। उसो भए बाइबल पढ्ने राष्ट्रहरू किन पुगेको त उहाँ? उसो भए गाई खाने मान्छेहरू किन चन्द्रमामा पुगे र गाईलाई पुज्ने मान्छेको हालत के हो त यो? त्यसरी यो सारा व्याख्या छँदैछन्। तर अन्तिममा म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सुम्ले शूद्र र म्लेच्छ भनिएको समुदायहरूको चाहिँ पीडा एउटै हो। तपाईँ हामी मिलेर अबको संविधानको पुनरावलोकन गर्ने बेलामा, रिभ्यू गर्ने बेलामा चाहिँ जुन जुन धार्मिक परम्पराले मान्छेलाई मान्छे हुन दिन्न, जस्तै छुवाछुत, त्यो मेटाइयोस्, राज्यकै नीतिबाट मेटाइयोस्। पृथ्वीनारायण शाहले गाडेको, हिन्दू चाहिँ क्षेत्री राजाहरूले गाडेको बम, छुवाछुतको विभेदको बम उखेलियोस्, डिफ्युज गरियोस्। तर सबै धर्म सम्प्रदायले आफ्नो कसैलाई हानि नहुने परम्परा, बाइबलमा लेखेको छ बाबु तिमी आउँछौ त भनेर सोध्नै नपाउने के छ? जबकि तपाईँ खुल्लम खुल्ला धर्मको, हिन्दू धर्मको श्रीमद् भागवत पुराण भन्दै चाहिँ तपाईँ ठग्दै हुनुहुन्छ। त्यो चाहिँ गर्न मिल्ने, यो चाहिँ नमिल्ने हुँदैन। यति अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद आदरणीय मित्र परियारज्यूलाई। आफ्नो छिमेकीलाई आफूलाई भन्दा बढी प्रेम गर्नु भन्छ बाइबलले। त्यसो भए बाइबल बम हो। आफ्ना दाजुभाइहरूलाई, आफ्ना मित्रहरूलाई पहिले क्षमा देऊ भन्छ बाइबलले। बाइबल बम हो। यो प्रश्न हामी सबैले हाम्रो मस्तिष्कमा एकचोटि यसलाई डाइजेस्ट गर्न जरुरी छ। म ढिला नगरिकन आजका हाम्रा मुख्य वक्ता आदरणीय डाक्टर केबी रोकायालाई म निम्त्याउँछु। उहाँको परिचय हामी कसैले दिन जरुरी छैन। उहाँ लामो समयदेखि राजनीतिक सामाजिक आन्दोलनको एउटा अगुवाको रूपमा स्थापित हुनुहुन्छ। इसाई समुदायमा उहाँको व्यक्तित्व र उहाँको नेतृत्वलाई परिभाषित गरिरहन जरुरी छैन।
समग्रमा राष्ट्रलाई नै दिशा निर्दिष्ट गर्नमा उहाँको तत्कालीन भूमिकालाई मैले अघि नै पनि संक्षिप्तमा बताइसकेको छु। समग्रमा भन्ने हो भने उहाँ यो राष्ट्रको सम्पत्ति हुनुहुन्छ, हाम्रो समुदायको सम्पत्ति हुनुहुन्छ र यो दुःखको बेलामा, यो समुदायमाथिको यो आपतको बेलामा उहाँको भनाइ र उहाँका अभिव्यक्तिहरू निकै महत्त्वपूर्ण हुनेछन्। म ढिला नगरिकन उहाँलाई नै निम्त्याउँछु। कृपया डाक्टर केवी रोकाया।
यसमा मलाई बोलाउनु भएकोमा भाइ प्रमोद खड्काजीलाई धन्यवाद दिन चाहन्छु। मेरो कुरा अलिकति फरक खालको हुनेछ, अलिकति फरक। जब चार पाँचवटा बुँदामा म कुराहरू गर्नेछु। पहिलो कुरा यो चाहिँ क्रिस्चियन रिपोर्टर्स क्लब, क्रिस्चियन शब्द अगाडि भएको हुनाले होइन, मैले यहाँ पहिला त क्रिस्चियन कुरो राख्नु पऱ्यो है। हामी क्रिस्चियनहरूले बाइबलमा विश्वास गर्ने र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने, प्रभु येशू ख्रीष्टलाई पछ्याउने, प्रभु येशू ख्रीष्टका चेला चेलीहरू भन्ने आफैलाई हामीहरूले सबभन्दा पहिलो कुरो हामीले विचार गर्नुपर्ने कुरा के छ भने क्रिस्चियनिटीको उद्देश्य के हो, क्रिस्चियनिटी कसरी सुरु भयो, किन सुरु भयो? त्यो भन्दा येशू ख्रीष्टबाट सुरु भयो नि त। क्रिस्चियनिटी भनेको त येशू ख्रीष्टबाट सुरु भयो। अनि येशू ख्रीष्ट संसारमा होइन किन आउनुभयो त्यो विचार गर्नु। येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्दाखेरि मानव जातिको उद्धार गर्नुको लागि आउनुभयो। मान्छे सबै पापी, पापी भएको कारणले मानिसहरू नाश हुने भए, नरकमा जाने भए। त्यसकारण मानव जातिलाई बचाउनु पर्यो। अब यो पापबाट उद्धार गर्नु पर्यो, नरकुण्डमा जानबाट चाहिँ बचाउनु पर्यो र स्वर्ग राज्यमा आउने योग्य बनाउनु पर्यो मानिसलाई भनेर प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। मुख्य उद्देश्य त त्यो हो नि त, होइन? प्रभु येशू आफैले भन्नुभयो नि त, यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा प्रभु येशूले भने हो त्यो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। संसार भनेको पापी संसारलाई, पापी संसारलाई परमेश्वरले प्रेम गर्नुभयो। के गर्नुभयो त भन्दाखेरि उहाँले आफ्नो एकलौटे पुत्र, एकमात्र पुत्र, हामी येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भन्छौँ, सन अफ गड। उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। के को लागि पठाउनु भयो त भन्दाखेरि ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, भनेको नरकमा नजाओस् भनेर। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर परमेश्वरले मलाई पठाउनु भयो भन्नुभयो नि त उहाँले, होइन? मानिसलाई विनाशबाट बचाएर अनन्त जीवन दिनको लागि म आएको हुँ भनेर प्रभु येशूले भन्नुभयो, होइन? पावलले पनि पहिला तिमोथी 1:15 अध्यायमा त्यही भन्छन्, 15 पदमा, येशू ख्रीष्ट संसारमा पापीहरूलाई उद्धार गर्न आउनुभयो। ल हेर्नुहोस् है, स्पष्ट छ नि, येशू ख्रीष्ट संसारमा पापीहरूलाई उद्धार गर्न आउनुभयो। किनभने हामी क्रिस्चियनहरूले मलाई लाग्छ हाम्रा क्रियाकलापमा, गतिविधिमा, काममा हामीले यो कुरो विचार गर्नुपर्छ है। मानिसलाई पापबाट मुक्त गर्नलाई प्रभु येशू आउनुभएको। आज मानिसहरू पापमा छन्, कुरा भन्नु भएन, पापले मानिसहरूको जीवनमा शासन गरिरहेको छ, अनि पापका दास छन् मान्छेहरू, अनि पापले मानिसलाई असल काम गर्न दिँदैन। बाइबलले भन्छ जब मानिस पापको दास छ नि, पापले मानिसको जीवनमा शासन गरिराखेको छ, पापले मानिसलाई असल काम गर्न दिँदैन। त्यसकारण मानिसले असल काम गर्नको लागि सबभन्दा पहिला पापबाट मुक्त हुनु पर्यो, पापबाट छुटकारा पाउनु पर्यो, त्यसपछि मात्र मानिसले असल काम गर्न सक्छ। बाइबलले हामीलाई त्यही बताउँछ, होइन? पापको अधीनमा भएको, पापको वशमा भएको, पापको दास भएको, मानिसले राम्रो काम गर्न सक्दैन। मानिस सबभन्दा पहिला पापबाट मुक्त हुनु पर्यो। त्यो चाहिँ काम येशू ख्रीष्टले गर्नुहुन्छ। मानिसलाई पापबाट मुक्त गर्ने कै लागि प्रभु येशू संसारमा आउनुभएको। पहिला हामी क्रिस्चियनहरूले त्यो कुरो बुझ्नु पर्यो। हामी जे जति गर्छौँ, राजनीति गरौँ, पत्रकारिता गरौँ, हर कुनै पनि काम गरौँ, त्यसमा यो कुरोलाई ध्यान दिनु। प्रभु येशू ख्रीष्ट मानिसलाई पापबाट बचाउनको लागि, मानिसको उद्धार गर्नको लागि, पापीहरूको उद्धार गर्नको लागि, मानिसको आत्मा बचाउनको लागि, मानिसलाई नरकुण्डमा जानबाट बचाएर स्वर्ग राज्यमा लैजानको लागि प्रभु येशू आउनुभएको हो भन्ने कुरो बुझ्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, सतावटका कुराहरू तपाईँले गर्नुभयो भयो। नेपालमा अहिले क्रिस्चियनहरूमाथि धेरै सतावट भइरहेको छ। तपाईँले धेरै उदाहरणहरू पनि दिइसक्नुभयो। यसलाई पनि हामीले कसरी लग्ने हो कि भन्ने कुरा हो है। यसमा मेरो भनाइ के छ भने क्रिस्चियनहरूमाथि भइरहेको सतावटको एउटा कुरो त प्रभु यीशुले भन्नुभएको छ नि, होइन र? सतावट हुन्छ तिमीहरूलाई भन्नुभएको छैन। क्रिस्चियनिटी भनेको, क्रिस्चियन जीवन भनेको बेड अफ रोजेस त होइन नि त। यीशुले भन्नुभएको छ नि त। उहाँलाई पछ्याउनको लागि पनि उहाँले केही शर्त राख्नुभयो नि। यदि कोही मेरो पछि लाग्न चाहन्छ, मलाई पछ्याउन चाहन्छ भने के गर्नुपर्छ? उसले आफैलाई इन्कार गर्नु पर्यो। आफैलाई इन्कार गर्नु पर्यो, सेल्फ डिनायल, सेल्फ डिनायल। अनि के गर्नु पर्यो? क्रुस बोक्नु पर्यो। आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भन्नुभयो नि त प्रभु येशू। क्रुस बोक्ने भनेको त रेडी टु डाई, कुनै पनि बेला मर्न तयार हुनु पर्यो भने प्रभु येशूले त्यही भन्नुभयो नि त। उहाँको पछि लाग्ने होइन। मत्ती 5:11 पद यहाँ रहेछ मेरो अगाडि। मत्ती 5 अध्यायको 11 प्रभु येशूले भन्नुभएको छ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर, मेरो कारण भन्नुभएको छ उहाँले, मेरो कारण, तिमीहरूले मलाई पछ्याएको कारणले, तिमीहरूले मलाई मानेको कारणले, मलाई विश्वास गरेको कारणले के हुन्छ त? मानिसहरूले जब तिमीहरूको निन्दा गर्छन्, सताउँछन्, झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, झुटा आरोपहरू लगाउनेछन् भन्नुभयो नि त प्रभु येशूले। के गर? उहाँले भन्नुभयो तब रमाऊ भन्नुभएको छ, बी ह्याप्पी, रमाऊ र अत्यन्त खुसी हो। आज जुन जुन भाइ बहिनीहरूले प्रभु येशू ख्रीष्टको निम्ति उहाँले आफ्नो गल्तीको कारण, आफूले गरेको बदमासीको कारण हो दुःख पाउनुभयो, त्यो अर्कै कुरा भयो, कुरा भन्नु होइन। तर प्रभु येशूकै कारण ती भाइ बहिनीहरूले कालो मोसो दबाई पाए, पुटाइ पाए, पिटाइ पाए, के के पाए, के के पाए, रमाउनुहोस् तपाईँहरू। यही भन्नु प्रभु येशूले त्यही भन्नुभयो नि त, रमाऊ, अत्यन्त खुसी हौ, किनकि स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। एकचोटि एउटा अन्तर्वार्तामा एकजना ठुलो नेता, उहाँ मेरो साथी पनि हो, म उहाँलाई सम्मान पनि गर्छु होइन, सिपी मैनालीज्यू, नेकपा मार्क्सवादीको महासचिव हुनुहुन्छ उहाँ। एउटा इन्टरभ्यूमा एउटा चाहिँ उहाँले अलि मेरो केही विरोध गरेर बोल्नुभएछ। मानिसहरूले धेरै कुरो गरे है, उहाँले त तपाईँको विरोध गर्नुभएको छ, यस्तो गरेर सारा कुरा गरे। मैले भने म सिपीजीलाई धन्यवाद दिन चाहन्छु, उहाँले त स्वर्गमा मेरो इनाम बढाइदिनु भयो। जति विरोध गर्नुहुन्छ तपाईँहरू मेरो, त्यति मेरो स्वर्गमा इनाम बढ्यो, इनामको मात्रा बढ्यो। अनि सिपीजीलाई धन्यवाद दिएँ है, अझै विरोध गर्नुहोस् है, अनि मेरो चाहिँ स्वर्गमा परमेश्वरले मलाई दिने इनामको मात्रा बढ्छ, साइज बढ्छ, यही भन्नुभयो प्रभु येशूले यहाँनिर। कारण यो कुरा पनि हामी क्रिस्चियनहरूले याद गर्नु पर्यो। सतावट हुन्छ भन्नुभएको छ प्रभु येशूले। मानिसहरूले तिमीलाई घृणा गर्नेछन्, मानिसहरूले तिमीको विरोध गर्नेछन्, मानिसहरूले तिमीका विरुद्धमा झुटा कुराहरू लगाउनेछन्, मुद्दाहरू लगाउनेछन्, के के गर्नेछन्, सबै कुरो गर्छन्।
हैन? तर तिमीहरू रमाऊ, खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ है। अर्को कुरो बाइबलले के भन्छ भने यो अहिलेको संसारको अन्त्य हुन्छ भनेको छ बाइबलले। अहिलेको यो संसारको अन्त्य हुन्छ, यो संसार सधैँ रहँदैन, यो पृथ्वी सधैँ रहँदैन, यसको अन्त्य हुन्छ। प्रभु येशू ख्रीष्ट फेरि दोस्रो पटक संसारमा आउनुहुन्छ, बाइबलले भन्छ हामीले। जब संसारको अन्त्य नजिक आउँछ है, जब प्रभु येशूको दोस्रो आगमन नजिक आउँछ, यस्ता कुराहरू हुन्छन् भनेको छ नि त। फेरि यस्ता कुराहरू हुन्छन् है। क्रिस्चियनहरूमाथि एउटा कुरो भने सतावट, व्यापक ठुलो सतावट हुन्छ। मानिसहरू चाहिँ तपाईँको सत्यलाई घृणा गर्ने, निर्दयी, क्रूर त्यस्ता हुनेछन् भनेको छ नि त बाइबलले त। कारणले यो हामीले क्रिस्चियनहरूले चाहिँ बाइबललाई केन्द्रबिन्दुमा राख्नु पर्यो, प्रभु येशूलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। उहाँले भनेका कुराहरू र बाइबलले के भनेका कुराहरू हामी सम्झाउनु पर्यो। हामीले संसारलाई नकल गर्ने होइन, फेरि हामीले परमेश्वरलाई नकल गर्ने। बाइबलले भन्छ परमेश्वरको देखासेखी गर्नेहरू हौ। हामीले येशू ख्रीष्टलाई नकल गर्ने हो। हामीले बाइबलले भनेका कुरा र प्रभु येशूले भनेका कुराहरू हेर्ने हो, गर्ने हो है। यस कारणले यो कुरा पनि हामी ध्यान गरौँ भन्ने मलाई लाग्छ। अर्को, नेपालमा क्रिस्चियनहरूको विरोध जुन भइराखेको छ नि, यो चाहिँ एउटा अन्तर्राष्ट्रिय डिजाइन अनुसार भइरहेछ। मेरो बुझाइ त्यो हो। संसारभरि एउटा शक्ति छ, एउटा शक्ति छ है, जसले क्रिस्चियनहरूको विरोध गरिरहेको छ। त्यो शक्ति हामीले भने शैतानबाट सञ्चालित र परिचालित एउटा शक्ति छ, त्यसले क्रिस्चियनहरूको विरोध गरिरहेछ, बाइबलको विरोध गर्ने, प्रभु येशू ख्रीष्टको विरोध गर्ने, क्रिस्चियनको विरोध गर्ने, चर्च विरोध गर्ने त्यस्तो एउटा शक्ति छ। त्यो नेपालमा मात्र होइन, अमेरिकाको कुरो गरौँ म तपाईँहरूलाई। अमेरिका भनेको त एउटा क्रिस्चियन कन्ट्री, हामीले सबैले क्रिस्चियन कन्ट्री भन्छौँ नि त हामी है। अनि हो पनि, पहिला क्रिस्चियन कन्ट्री थियो अमेरिका। अनि अमेरिकामा 2016मा क्रिस्चियनहरूको एउटा ठुलो चाड भनेको क्रिसमस हो है। अनि क्रिसमसको दिनमा हामीहरू एकाअर्कालाई शुभकामना, क्रिसमसको शुभकामना दिँदाखेरि के भन्छौँ? के भन्छौँ? Merry Christmas, merry Christmas. Phone गरेर साथीहरूलाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्छौँ नि। मेरी क्रिसमस भनेको हाम्रो शुभकामना आदान प्रदान। त्यसरी मेरी क्रिसमस भन्ने एउटा विश्वव्यापी रूपमा प्रचलित छ। अमेरिकामा 2016मा ट्रम्प, रिपब्लिकन पार्टीको ट्रम्प जब राष्ट्रपतिको उम्मेदवारमा उठ्नुभयो, ट्रम्पले के भन्नुभयो आफ्नो चुनावी दौरानमा? उहाँले के भन्नुभयो त? राम्रोसँग सुन्नुहोस् है, के भन्नुभयो? यदि म राष्ट्रपति भएँ भने अमेरिकनहरूले, अमेरिकी जनताहरूले फेरि मेरी क्रिसमस भन्न पाउनेछन् भन्नुभयो। हेर्नुहोस् है, भन्दा अमेरिकामा मेरी क्रिसमस भन्न पनि बन्देज लगाएको रहेछ, होइन र? नभन मेरी क्रिसमस भनेको छ नि त त्योभन्दा अगाडिका सरकारहरूले, होइन त? उहाँले भन्नुहुन्थ्यो, यो ओपनली भनेको कुरा अभियानमा, यदि म राष्ट्रपति भएँ भने अमेरिकी जनताहरूले फेरि मेरी क्रिसमस भन्न पाउने छौ भन्नुभयो। भने त अमेरिकामा, यहाँ त त्यस्तो छैन नि त, हामीलाई मेरी क्रिसमस भन्नुमा त रोकेको छैन। अमेरिकामा त मेरी क्रिसमस पनि भन्न नदिने अवस्था रहेछ नि त। फेरि अहिले क्रिस्चियनहरूलाई सबभन्दा बढी सतावट अमेरिकामा छ, नेपालमा त छैन, यो केही होइन। अमेरिकामा क्रिस्चियनहरूले कति दुःख पाइरहेछ त्यो हामीले बुझ्नुपर्छ है। अस्ति एउटा स्कुलको मैले न्युज सुने, अमेरिकाको एउटा स्कुल न्युज मैले पढेको, एउटा स्कुलमा एकजना केटा मर्यो, एकजना विद्यार्थी मर्यो। अनि त्यो विद्यार्थीका साथीहरूले स्कुलको बाहिर एउटा बेन्च बनायो उसको सम्झनामा, एउटा बेन्च स्कुल बाहिर बस्ने मान्छे फलानाको सम्झनामा, in memory of so and so bench बनायो। अनि त्यो बेन्चमा सायद त्यो केटा क्रिस्चियन थियो होला जो मर्यो नि त्यो विद्यार्थी। त्यस कारणले उसका साथीहरूले त्यो बेन्चमा एउटा बाइबलको पद लेखे। बाइबलको पद पनि मलाई थाहा थियो, मैले अहिले बिर्सेँ है। बाइबलको पद त्यो बेन्चमा लेखे। त्यसपछि त्यो लोकालिटीका वरिपरिका मान्छेहरू आए र गार्जियनहरू आए, अभिभावकहरू आए र स्कुललाई के भन्यो भने यो बाइबलको पद हटाऊ, यो बाइबलको पद यहाँ नराख। अनि स्कुलले त्यो बाइबलको पद हटाउन बाध्य भयो। School force to remove the Bible verse. त यहाँ त त्यस्तो त भएको छैन नि। हेर्नुहोस् त, अहिले अमेरिकाको लाइब्रेरीहरूबाट, पुस्तकालयहरूबाट बाइबल हटाउने अभियान चलेको छ। Bible, remove the Bible from the library, लाइब्रेरीबाट Bible हटाउने है। Church, Bible, Jesus Christ, Christian भन्ने शब्दहरूप्रति त्यहाँ एउटा घृणा छ अहिले। युरोपियन युनियनको कुरा गर्छु म तपाईँलाई। युरोपियन युनियन, युरोप हामी क्रिस्चियन भन्छौँ है, युरोपका राष्ट्रहरू हामी क्रिस्चियन राष्ट्र भन्छौँ। युरोपमा के भयो? 2022 को क्रिसमसको बेला, मलाई लाग्छ 2022 को क्रिसमसको बेलामा जब क्रिसमस आयो, मानिसहरूले क्रिसमस भन्ने शब्द आफ्नो बोलीचालीमा प्रयोग गर्न थाले। बुझ्नुभयो त? जब यहाँ अब दसैँ चाड के के आउँदैछ, अनि मानिसहरूले बोलीचालीको भाषामा ओ दसैँ आयो, तिहार आयो, कहाँ जाने, के गर्ने, कसरी मनाउने भन्छ हुन्छ नि त। त्यहाँ पनि क्रिसमस नजिक आउँदै गर्दाखेरि क्रिस्चियनहरूले, मानिसहरूले क्रिसमस भन्ने शब्द अलि बढी प्रयोग गर्न थाले। अनि युरोपियन युनियनले के गर्यो, यो मान्छेहरूले त क्रिसमस क्रिसमस भन्न थाले भनेर उसले युरोपियन पार्लियामेन्टमा एउटा बिल प्रस्तुत गर्न खोज्यो। युरोपियन युनियनले, इयुले, यो क्रिसमस भन्ने शब्दमाथि ब्यान लगाउनु पर्यो, प्रतिबन्ध लगाउनु पर्यो भनेर। हेर्नुहोस् है, to ban the word Christmas, Christmas भन्न नपाउने बनाउनु पर्यो भने ऊ न्युजमा छ, पढ्नुहोस्, खोज्नुहोस्। European Union tries to ban the word Christmas. त्यसपछि भ्याटिकनले विरोध गर्यो, इटाली लगायतका इयुका केही सदस्य राष्ट्रहरूले विरोध गरे। उनीहरूले के भन्यो भने धर्म मान्ने नमान्ने आफ्नो कुरा हो, तर यो त हाम्रो पहिचान हो, हाम्रो आइडेन्टिटी हो। क्रिसमस भन्ने त हाम्रो पहिचान हो। यसलाई पनि क्रिसमसै भन्न नपाउने भयो भने त के भयो त, हाम्रो के रह्यो त बाँकी, केही पनि रहेन भनेर भएपछि युरोपियन युनियनले त्यो बिल प्रस्तुत गर्न पाएन, विरोध भएर त्यो बिल पास भएन। अमेरिकाको अवस्था हेर्नुभयो, इयुको अवस्था हेर्नुभयो, कति विरोध छ त्यहाँ क्रिस्चियनहरू। नेपालमा त्यो लेभलमा हामी आइपुगेका छैनौँ अझ। त्यही एउटा अन्तर्राष्ट्रिय योजना हो यो। नेपालमा क्रिस्चियनहरूको विरोध गर्नेहरू त्यही अन्तर्राष्ट्रिय शैतानिक शक्तिबाट सञ्चालित र परिचालित हुन् तिनीहरू। त्यही हामीले यिनीहरूलाई दोष दिनु भएन। त्यहाँ एउटा शक्ति छ जसले क्रिस्चियनहरूको विरोध गर्छ, क्रिस्चियनिटीको नाम निशाना नष्ट पार्न चाहन्छ एउटा शक्ति। त्यो शक्तिले सञ्चालन गरेका मानिसहरू चाहिँ क्रिस्चियनहरूको विरोध गर्छन्। त्यो हो यो बाइबलले हामीलाई स्पष्ट भन्छ। त्यही भएर हाम्रो आत्मिक लडाइँ, हाम्रो लडाइँ मानिसहरूको विरुद्ध होइन नि त, मानिसहरूको विरुद्ध हो र होइन। हाम्रो लडाइँ, हाम्रो युद्ध भनेको अन्धकारका शक्तिहरूको विरुद्धमा हो, शैतानिक शक्तिहरूको विरुद्धमा हो, दुष्ट शक्तिहरूको विरुद्धमा हो त्यो लडाइँ। त्यो कुरो पनि हामीले, त्यो डाइमेन्सन पनि हामीले बुझ्नुपर्छ। हामीले त्यो कोही होइन हिन्दू बुद्धिस्ट मुस्लिम विरोध गर्ने उनीहरू मात्र टार्गेट गरेर पुग्दैन कि। यो हाम्रो स्पिरिचुअल वार, एउटा आत्मिकी लडाइँ, आत्मिकी सङ्घर्षको एउटा पार्ट हो भन्ने कुरालाई पनि बुझ्नु पर्यो। अर्को कुरो मैले तपाईँहरूको अगाडि राख्नु परेको के छ भने अहिले मैले विगत झन्डै 3 वर्षभन्दा बढीदेखि म अलि बढी राष्ट्रको चिन्ता बढी गर्छु। अघि भाइले भन्नुभएको थियो, म चाहिँ एउटा जात, एउटा क्षेत्र, एउटा धर्म, एउटा आस्था यस्तो भन्दा पनि राष्ट्र, नेसनको चिन्ता हो मलाई। नेसन। हिजो माओवादी जनयुद्ध भइरहेको बेलामा प्रमोद भाइले अघि नै भन्नुभयो होइन, दिनदिनै लडाइँ भइरहेछ, दिनदिनै मान्छे मरिराखेका छन्, दिनदिनै इन्फ्रास्ट्रक्चर डिस्ट्रोय भइरहेको छ सारा, यो त भएन, मान्छे धेरै मर्ने भए भनेर के भयो त अब शान्ति हुनु पर्यो, माओवादी र सरकारको बिचमा वार्ता हुनु पर्यो है, र शान्तिपूर्ण हिसाबले माओवादी समस्या समाधान हुनु पर्यो भनेर म लागेँ नि त। सबै कुरो त्यागेर म लागेँ, मेरो सबै कुरा त्यागेर, सबै कामबाट राजीनामा दिएर, युनिभर्सिटीबाट राजीनामा दिएर, सबै ठाउँमा राजीनामा दिएर म लागेँ। त्यो बेला उत्तम हाम्रो मित्र परियार चाहिँ ब्रिटिस एम्बेसीमा काम गर्नुहुन्थ्यो, उहाँलाई थाहा छ नि कतिचोटि हामी ब्रिटिस एम्बेसीमा गयौँ, कतिचोटि त्यहाँका मान्छेहरूलाई भेट्यौँ। किनभने युरोपियन युनियन, बेलायत र अमेरिका के भन्थे, माओवादीसँग वार्ता गर्नु हुँदैन, no talks with the Maoist, ल माओवादीसँग वार्ता गर्नु हुँदैन भनेपछि त वार्ता हुने भएन, होइन र? लडाइँ जारी रहने भयो, हजारौँ मान्छे मर्ने भए, 15,000 होइन 15 लाख मर्थ्यो होला मान्छेहरू। त्यो माओवादी युद्ध आजसम्म चलिरहेको भए युरोपियन युनियनलाई, बेलायतलाई, अमेरिकालाई नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुन देऊ भनेर कन्भिन्स गर्ने मान्छे म हो। म ठोकेर भन्छु, कुरा भन्नु होइन। कतिचोटि युरोप गएँ, कतिचोटि बेलायत गएँ, कतिचोटि अमेरिका गएँ, कतिचोटि अमेरिकाको परराष्ट्र मन्त्रालयमा गएँ, किनभने धेरै मान्छे मर्छन्। र अनि पछि वार्ता भयो नेपाल सरकार र माओवादीको बिचमा। अमेरिका कन्भिन्स नभएको भए वार्ता हुँदैन थियो। अमेरिकालाई कन्भिन्स गर्ने काम संसारभरिका, विशेष गरेर जर्मन, नर्वे, बेलायत र अमेरिकाका क्रिस्चियनहरूको सहयोगमा मैले गरेँ त्यो, होइन। नेपालका कति क्रिस्चियनहरूले मेरो लागि प्रार्थना गर्नुभयो, होइन। त्यहाँले नेपालमा शान्ति वार्ता क्रिस्चियनहरूद्वारा भएको हो, माओवादी समस्या समाधान क्रिस्चियनहरूले गरेको हो। त्यो कुरो यो राष्ट्रले बुझ्नुपर्छ। राष्ट्रको चिन्ता गर्ने मानिसहरू क्रिस्चियनहरू हुन् भन्न खोजेँ मैले तपाईँलाई। राष्ट्रको चिन्ता कसले गर्छ? क्रिस्चियनहरूले गर्छन्। म विगत 3 वर्षदेखि मैले यो देशका धेरै मान्छेलाई भेटेँ है। मैले हाम्रो मित्र परिवारजीलाई पनि भेट्न खोजेको थिएँ, मैले त्यही सन्दर्भमा भेट भएन है। तपाईँलाई पनि भेट्न खोजेँ, भेट भएन। आङ्काजी शेर्पा आज आउनु भन्नुहुन्थ्यो, उहाँलाई पनि भेट्न खोजेको थिएँ, उहाँसँग पनि भेट भएन। यो देशका मैले यो राष्ट्रको लागि चिन्ता गर्ने कोही छन् कि भनेर मैले यो देशका धेरै नेताहरूलाई भेटेँ, ठुला ठुला नेताहरूलाई, सबै पार्टीका नेताहरूलाई भेटेँ, धर्मगुरुहरूलाई भेटेँ, हिन्दू, बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन सबैलाई, पत्रकारहरूलाई भेटेँ, वकिल अधिवक्ताहरूलाई भेटेँ, बुद्धिजीवीहरूलाई भेटेँ। यो देशको कसैलाई चिन्ता छ कि भनेर त म के निष्कर्षमा आएँ भने, म एउटा निष्कर्षमा आएँ, म एउटा निष्कर्षमा आएँ। त्यो निष्कर्षमा आज तपाईँहरूलाई सुनाउन चाहन्छु। मेरो अहिलेको मैले निकालेको निष्कर्ष है, विगत 3 वर्षमा मैले यो देशका धेरै माथिल्लो स्तरका राजनीतिक नेता, माथिल्लो स्तरका, उदाहरणको लागि झलनाथ खनालजीलाई भेटेँ, सीपी मैनालीजीलाई भेटेँ, तपाईँको मोहन विक्रम सिंहलाई भेटेँ, देव गुरुङजीहरूलाई भेटेँ, केपीको कमल थापालाई भेटेँ, होइन, केशवबहादुर विष्टलाई भेटेँ, शङ्कर भण्डारीलाई भेटेँ, विभिन्न विभिन्न देशका नेताहरूलाई, माथिल्लो स्तरका राजनीतिक नेता, बुद्धिजीवी, यो देशका सञ्चारकर्मी, मिडियाका मान्छेहरू, वकिल, अधिवक्ता र धर्मगुरुहरूसित मैले लामो 2 घन्टा, 3 घन्टा, 4 घन्टाको 3 वर्ष भयो, हरेक दिन म 5 देखि 9 घन्टा मैले बोल्दै आएको छु। मैले त्यसबाट के निष्कर्ष मैले त लाग्यो त के निष्कर्ष निकाल्ने थाहा छ? मेरो निष्कर्ष के भयो त? देश सकिसक्यो भन्ने निष्कर्ष निकाल्ने। This country is finished. देश सकियो, देश सकिसक्यो। यो कुरा त पत्रिकामा छापिसकेको छ, कुनै ठुलो कुरा भएन, पत्रिकामा आइसकेको छ। देश सकिसक्यो, पहिलो निष्कर्ष। दोस्रो निष्कर्ष, यो देशमा बिना स्वार्थ आफूलाई प्रत्यक्ष फाइदा नहुने भएपछि केही गर्ने मानिस मैले देखिनँ। यो दोस्रो निष्कर्ष। आफूलाई फाइदा हुनु पर्यो, भएन भने समाज जतासुकै जाओस्, राष्ट्र जतासुकै जाओस्, जेसुकै होस्, मतलब होइन, आफूलाई फाइदा हुनु पर्यो। आफूलाई प्रत्यक्ष फाइदा नहुने भएपछि केही गर्ने मान्छे मैले देखिनँ भन्ने लेखेको छु। दोस्रो। तेस्रो, अहिले यो देश हामीले चलाएका छैनौँ। के कुरा गर्नुहुन्छ तपाईँहरू? यस्ता मोसो लगाएका डालीका यस्ता यस्ता कुरा गर्नुहुन्छ तपाईँहरू। देशै हामीले चलाएको छैनौँ, अनि कसरी हुन्छ, कसले गरिदिन्छ? यो देश अहिले हामीले चलाएका छैनौँ, मेरो निष्कर्ष। अर्को मैले भनेको छु, यो देशका बुद्धिजीवी भनाउँदाहरू, म भनाउँदाहरू भन्छु, बुद्धिजीवी छैन जस्तो लाग्छ मलाई यो देशमा। यो देशका बुद्धिजीवी भनाउँदाहरू सबै दल र नेताहरू भनेको छु मैले, सबै दल र नेताहरू, मिडिया यो देशको, सरकार यो देशको, राज्यका निकायहरू र धर्मगुरु भनाउँदाहरू पनि बाह्य शक्तिबाट सञ्चालित र परिचालित छन् भन्ने निष्कर्ष भयो। हेर्नुहोस् है, कोही स्वतन्त्र छैन यहाँ, सबै चुप लगाएर बसिरहेको छन्। देशमा के भइरहेछ, कसो भइरहेछ, समाज कता जाँदैछ, कसैलाई वास्ता छैन, मतलब छैन, सब आँखा चिम्लेर बसिरहेछ। किनभने तिनीहरू बाहिरबाट सञ्चालित छ, कोही बोल्दैन देशको। हिजो जनयुद्धको बेला त्यत्रो चाहिँ तपाईँको भीषण जनयुद्ध भइरहेको बेलामा पनि कसैले बोलेन, कसैले केही पनि गरेन नि त। खै त आज म दाबी गरिरहेको छु, मैले गर्दा क्रिस्चियनहरूको प्रयासबाट नेपालमा शान्ति वार्ता भयो भनिरहेको छु नि त। मैले पनि गरेको थिएँ त भनेको छैन कसैले, होइन, भएन नि त चिन्ता। अहिले पनि है सबै एउटा राजनीतिक दल र नेता छैन यो देशमा जो बाहिरबाट सञ्चालित र परिचालित छैन। ल मैले ठोकेर भने, यसमा एउटा पार्टीले अब्जेक्सन गर्यो यो कुरामा, त्यो भनेको मजदुर किसान पार्टी। मजदुर किसान पार्टीको है नारायण विजुजीसँग 5 घन्टा कुरा गरेँ मैले, बिचरा वृद्ध नेता 5 घन्टा टाइम दिनुभयो उहाँले, 5 घन्टा कुरा गरेँ। उहाँको सांसद प्रेम सुवालसँग 4 घन्टा कुरा गरेँ एउटा विषयमा। उहाँले यो भनेको चाहिँ अलिक ठिक भएन डाक्टर साहब, यो हाम्रो पार्टीलाई यो लागु हुँदैन भन्नुभयो उहाँले। एउटा दल र एउटा नेता छैन यो देशमा जो बाहिरबाट सञ्चालित र परिचालित छैन भन्ने। नेपालका बुद्धिजीवीहरूको समस्या, अब नेपालका बुद्धिजीवीहरू हेर्नुहोस् है, नेपालका बुद्धिजीवीहरूको समस्या के भयो त भन्दा समस्या उजागर गर्ने, खालि समस्या उजागर गर्ने, गुनासो गर्ने, यो भएन त्यो भएन भन्ने, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने, यति भन्ने, तर आफ्नो तर्फबाट कुनै पहल र प्रयास नगर्ने, केही पनि नगर्ने, अब कोठामा बसेर अन्तर्वार्ता दिने, भाषण गर्ने है अनेको छ, तर आफू पहल केही पनि छैन। अहिले यो देशमा अन्तर्राष्ट्रिय शक्तिहरूले एउटा ठुलो एजेन्डा अगाडि सारेका छन्, त्यो भनेको समलिङ्गी विवाह, LGBTQ है, तेस्रो लिङ्गी कुरा होइन, फेरि म समलिङ्गीको कुरा गर्दैछु अहिले, तेस्रो लिङ्गीको कुरा होइन, समलिङ्गी, केटा केटा, लोग्ने मान्छे लोग्ने मान्छे, स्वास्नी मान्छे स्वास्नी मान्छे, केटी केटी विवाह अहिले भइरहेका छ हाम्रो देशमा है। एसियामै नेपाल समलिङ्गी विवाह दर्ता गर्ने पहिलो राष्ट्र भयो एसियामा। Can you imagine? एसियामा।
नेपालको अहिलेको नाउँ त्यो छ क्या। मैले यसले समाजलाई राम्रो गर्दैन, यसले देशलाई राम्रो गर्दैन, यसले हाम्रो परम्परागत नैतिक मूल्य मान्यताहरू सबै ध्वस्त हुन्छन्। संसारमा 210 देशहरू छन् नि त, 210 राष्ट्रहरू छन्, जम्मा 35वटा देशमा मात्र यो समलिङ्गी विवाह गर्न पाउने कानुन बनाएको छ। हेर, 210मा 35वटा राष्ट्र, नेपाल त्यही 35 भित्र पर्यो। यो विषय मैले 3 वर्षदेखि यसलाई हामीले बडो होसियारी साथ विचार गर्नुपर्छ, सोच्नुपर्छ है, होइन? यो त एउटा अन्तर्राष्ट्रिय शक्तिहरूले यसलाई प्रमोट गरिरहेका छन्, अगाडि बढाइरहेका छन्, आफै भइरहेका छैन। यो हाम्रो सामाजिक प्रब्लम पनि होइन, हाम्रो राष्ट्रको प्रब्लम होइन, यो त प्रब्लम हामीमाथि लादिएको प्रब्लम हो नि त, कुरा भन्नु भएन। यसको बारेमा मैले यी सब नेताहरू, यी सब धर्मगुरुहरू, यी सब बुद्धिजीवीहरू, सब पत्रकारहरूसँग मैले कुरा गरेँ नि, कोही बोल्न चाहँदैन। मैले तपाईँसँग भेट्न खोजेको पनि यसको लागि नै थियो, कोही बोल्न चाहँदैन। तपाईँ पनि बोल्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई यो विषय। भेटौँ एक दिन, कुरा गरौँ 2-3 घन्टा, त्यसपछि बोल्नुहुन्छ बोल्नुहुन्छ थाहा हुन्छ। बोल्दैन, कोही बोल्दैन,
यसको पक्षमा बोल्छु।
किनभने खतरा छ। हेर्नुहोस् है, खतरा छ यसको पछाडि। म त अब मर्नलाई तयार भएर अगाडि बसेको मान्छे। हिजो माओवादी जनयुद्धमा म लागेको बेलामा माओवादीहरूले सहयोग गरेको होला, मर्न तयार, अहिले पनि मर्न तयार। म बोलिरहेको छु, अरू कोही बोल्दैन। किनभने एक वर्ष अगाडि युगान्डा भन्ने एउटा देशले, त्यहाँको संसदले, त्यहाँको पार्लियामेन्टले समलिङ्गी विवाह विरोधी कानुन बनायो। पार्लियामेन्टले, अब त्यो उहाँको आफ्नो देश अनुसार, आफ्नो समाज अनुसार उनीहरूले बनायो, यो हुँदैन, यो राम्रो हुँदैन भन्ने। त्यसपछि के भयो त? अमेरिकाको जो बाइडेन प्रशासनले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। हेर्नुहोस् है, आर्थिक नाकाबन्दी, यो बिल पास गर्यो भनेर आर्थिक नाकाबन्दी लगायो। युरी होइन, इयु र युएनले यो कानुन फिर्ता गर भनेर अहिले पनि दबाब दिएको दिएै छन्, एक वर्ष भइसक्यो। वर्ल्ड ब्याङ्कले, विश्व ब्याङ्कले युगान्डालाई दिने ऋण रोकेर राखेको छ अहिलेसम्म, एक वर्ष भइसक्यो। युगान्डा is suffering economically. हेर्नुहोस् है, अमेरिकाले आर्थिक नाकाबन्दी लगाएको छ, इयु र युएनले पनि सहयोग गरिरहेको छन्, त्यो कानुन फिर्ता गर फिर्ता गर दबाब दिइरहेछन्, वर्ल्ड ब्याङ्कले पैसा रोकेर राखिरहेको छ। यो कति ठुलो एजेन्डा रहेछ भन्ने कुरो त यसैबाट थाहा हुन्छ नि। अब म एउटा निष्कर्षमा आएँ फाइनल, के भने अब यो देश, मैले यहाँका हाम्रा नेपालका हिन्दू साथीहरूलाई तपाईँ बोल्नुहोस् यो विषयमा भने, विश्व हिन्दू महासङ्घ लगायतका साथीहरूलाई कोही बोल्न चाहँदैन, बुद्धिस्टहरूलाई भने कोही बोल्न चाहँदैन, कोही बुद्धिजीवी बोल्न चाहँदैन, कोही नेता बोल्न चाहँदैन। अनि म अन्तमा आएर के भन्नु भने यो देशलाई बचाउने क्रिस्चियनहरूले मात्र सक्छन् भन्ने निष्कर्षमा आएँ म। हेर्नुहोस् है, सके भने क्रिस्चियनहरूले सक्छन्, होइन भने देश गयो। हिजो त्यत्रो जनयुद्धलाई समाधान गर्ने, शान्ति प्रक्रियामा ल्याउने काममा पनि क्रिस्चियनहरूको भूमिका रह्यो है। अहिले पनि अब क्रिस्चियनहरूले राष्ट्र बचाउने जिम्मेवारी, राष्ट्रको पहिचान बचाउने जिम्मेवारी हाम्रो काँधमा आएको छ भन्ने कुरो बुझ्नु पऱ्यो, महसुस गर्नु पऱ्यो क्रिस्चियन। हामी भनेको एउटा चाहिँ धेरै सङ्कुचित विचारहरू पनि हामी लिनु भएन है। क्रिस्चियनहरूले त संसारको बारेमा सोच्नुपर्छ, राष्ट्रको बारेमा सोच्नुपर्छ हैन, संसारको बारेमा चिन्ता गर्नुपर्छ। किनभने this is my father's world भन्ने गीत छ एउटा अङ्ग्रेजी, यो मेरो पिताको संसार हो, हाम्रो परमेश्वर हाम्रो पिता, उहाँको संसार। अनि संसारको बारेमा वास्ता, संसारको बारेमा फिक्री र राष्ट्रको बारेमा फिक्री हैन। हामीले चाहिँ तपाईँको अब अहिले नेपालमा के भइरहेछ, जात, हरेक जातिको कुरा मात्र गर्ने, धर्मको कुरा मात्र गर्ने, क्षेत्रको कुरा मात्र गर्ने, देशको कुरा कसले गरिदिने, राष्ट्रको कुरो त कसैले गर्दैन त। यहाँ म चाहिँ राष्ट्रको कुरो गर्ने मान्छे हो, त्यो मैले बाइबलबाटै सिकेँ। यो अन्तिम कुरा म भन्दैछु, बाइबलबाट सिकेँ। यर्मियाको पुस्तक 29 अध्यायको 7 पदमा इजरायलीहरूलाई परमेश्वरले बेबिलोनमा निर्वासनमा पठाउनु भएको थियो, एक्जाइलमा। हेर्नुहोस् है, बेबिलोनले इजरायलमा चाहिँ आक्रमण गर्यो, सारा इजरायलका राजादेखि लिएर सारा सबै चाहिँ युद्धबन्दी भएर चाहिँ बेबिलोनमा गए। हेर्नुहोस् है, इजरायलीहरू कहाँ छन् अहिले? बेबिलोनमा छन्, आफ्नो देशमा छैनन् उनीहरू, युद्धबन्दीको रूपमा बेबिलोनमा बसिरहेका छन्। परमेश्वरले उनीहरूलाई के भन्नुभयो? इजरायलीहरूलाई के भन्नुभयो? मैले तिमीहरूलाई जहाँ पठाएको छु, जुन ठाउँमा पठाएको छु, जुन सहरमा पठाएको छु, जुन देशमा पठाएको छु, के गर? त्यसको निम्ति प्रार्थना गर। यर्मिया 29:7 पद, त्यसको निम्ति प्रार्थना गर। सजिलो थियो इजरायलीहरूलाई, युद्धबन्दीको रूपमा अर्काको देशमा आएछन्। परमेश्वरले भन्नुहुन्छ त्यो देशको लागि प्रार्थना गर, त्यसको भलाइ खोज, किनभने त्यसको उन्नतिमा नै तिमीहरूको उन्नति हुनेछ। राष्ट्रको, हामी बस्ने ठाउँ, हामी बस्ने देशको उन्नति भयो भने हाम्रो पनि उन्नति हुने भयो। हामी बस्ने देशमा शान्ति स्थापना भयो भने हामीलाई राम्रो हुने भयो। हामी बस्ने देशमा होइन मेलमिलापको भावना बढ्यो भने हामीलाई फाइदा हुने भयो। राष्ट्रको बारेमा सोच, राष्ट्रको बारेमा है। हामीले चाहिँ आफ्नो मात्र अधिकारको कुराहरू हो, आफ्नो पनि गर्ने हो। म त अब यो अहिलेको जुन संविधान छ नि, 72 सालको संविधान, यो नेपालीद्वारा नेपालीको नेपालको लागि होइन भनेको छु मैले। नेपालीद्वारा पनि बनेको होइन, नेपालीले बनाएको पनि होइन, नेपालीको लागि पनि बनाएको होइन। अनि के आशा गर्नुहुन्छ तपाईँहरू त्यहाँबाट? यो चाहिँ हामीले बनायो होइन यो है। यो कसैले कसले होइन, अन्तर्राष्ट्रिय शक्तिहरूले कसले कसले आफ्नो आफ्नो स्वार्थ घुसाएर बनाए। यो देशको लागि चिन्ता गर्ने मान्छे यो देशमा छैन। परमेश्वरले अहिले खोजिराख्नु भएको छ। God is looking for people who are concerned about this country. यो देशको चिन्ता कसलाई छ? त्यस्ता मान्छे खोजिराख्नु भएको छ। अन्तमा एउटा बाइबल पद कोट गरेर म बन्द गर्छु। त्यो तपाईँहरू सबैलाई थाहा भएको पद, दोस्रो इतिहास कति? मैले भन्न लागेको पद कुन चाहिँ होला? दोस्रो इतिहास 7:14। दोस्रो इतिहास 7:14 परमेश्वरले के भन्नुहुन्छ त्यहाँ? यदि मेरो आफ्नै नाउँद्वारा कहलिएको मेरो प्रजाले, त्यो भने त क्रिस्चियनहरू भने हो एक किसिमले अहिले होइन, यदि मेरो आफ्नै नाउँद्वारा कहलिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्किन्छ भने परमेश्वर के भन्नुहुन्छ? म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वास्थ्य तुल्याउनेछु। हेर्नुहोस् है, देशलाई स्वास्थ्य पार्ने भन्नुहुन्छ परमेश्वर। तर त्यो जिम्मा कसलाई दिनुभयो उहाँले? उहाँका मानिसहरूलाई, उहाँका जनहरूलाई। यदि भन्ने शब्द छ नि त्यहाँ, यदि मेरो आफ्नै नाउँद्वारा कहलिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट, आज क्रिस्चियनहरू आफ्ना आफ्ना दुष्ट चालबाट फर्किनु पर्यो। हामीले मन परी आफ्नो इच्छा अनुसार के के गरिरहेका छौँ त्यहाँबाट फर्किनु पर्यो, पश्चाताप गर्नु पर्यो परमेश्वरसँग। अनि परमेश्वरले भन्नुहुन्छ म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वास्थ्य तुल्याउनेछु। That is the promise. परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको छ। तर तपाईँ र मैले हाम्रो आफ्नो पार्ट गर्नु पर्यो नि त। क्रिस्चियनहरूले आफ्नो गर्नुपर्ने काम गरेपछि परमेश्वरले आफूले गर्नुपर्ने काम हुन्छ, यो देश स्वास्थ्य हुन्छ। तर त्यो तपाईँ र मेरो काँधमा छ। धन्यवाद भाइ, मलाई बोलाएर अलिकति टाइम बढी लिएँ, क्षमा गर्नुहोस् है। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्।
यो संसारले जान्न चाहन्छ।
किन भन्दाखेरि यो संसारले जान्न चाहन्छ, जनताले होइन कि संसारले जान्न चाहन्छ, जसले यो युनिभर्सल बनाउनु भएको छ त्यो परमेश्वरको लागि। र अर्को म यहाँको बढी समय लिन सक्दिनँ, किनभने खाजा पनि सेलायो भन्ने कुराहरू मेरो कानमा आइपुगेको छ। म एक दुईवटा कुरा भनेर बुझ्न चाहन्छु। र यस मञ्चमा उपस्थित मेरा आदरणीय मित्र, मानवाधिकारका माननीय सदस्य डाक्टर केबी रोकायाजी, मेरा प्रिय भाइ मित्र परियारजी, हामी एकदम गोर्खाली हौँ। र साथै यहाँ जो उपस्थित हुनुहुन्छ विभिन्न सङ्घ संस्थाका हाम्रा यो मित्रहरू र पत्रकार बन्धु, किनभने म 2016 सालमा पत्रकार, साहित्यकार, कलाकार भएको मान्छे हो र आजदेखिबाट 25 वर्ष अगाडि मैले डाक्टर अम्बेडकर इन्टरनेसनल एवार्ड पाएँ र म त्यो एवार्ड बापत युके दुईचोटि गएँ, अरू अरू देश पनि भ्रमण गरेँ, म चाइना पनि गएँ, अरू अरू ठाउँ पनि गएँ। अमेरिका जाँदाखेरि चाहिँ मलाई ज्ञानेन्द्रको सरकारको शासनको टाइममा चाहिँ जान दिएन, जुन बेला कु गर्दै हुनुहुन्थ्यो। तर म केही दिनपछि जान्छु होला। र आज म यो 80 पुरा गरेर 6 वर्ष बढी 87मा लागिराखेको छु। परमेश्वरले अहिलेसम्म मलाई यस संसारमा राख्नु भएको छ र परमेश्वर हाम्रो महान हुनुहुन्छ। म यहाँहरूसित दुई चारवटा कुरा मात्रै गरेर हाम्रो डाक्टर मित्र परियारजीले पृथ्वीनारायण शाहको भूत भनेर भन्ने कुरा गर्नुभयो। आज उहाँलाई हामीले चाहिँ राष्ट्र निर्माताको रूपमा, किन भन्दाखेरि उहाँलाई सल्लाह दिने जो विश्व नगरची हुनुहुन्थ्यो नि, मलाई रामशरण दर्नालजी जो एकाडेमीमा धेरै बेर बस्नुभयो र उहाँबाट मैले पछि थाहा पाउँदाखेरि उहाँ नौबाग हुनुहुन्थ्यो, म पनि नौबाग हुँ, मेरो फोर फादर हुनुहुन्थ्यो। सायद त्यसैले होला मैले चाहिँ दरबारमा मलाई राज परिषद बनाउनुहोस् भनेर कुनै बिन्ती पत्र हालेको थिएन, कुनै प्रमुख सचिवलाई भनेको थिइनँ। मैले रेवती रमण खनालजीसित, टिआर विश्वकर्मा, हिरालाल विश्वकर्मा, अरू अरू मान्छेहरू पनि भए, मलाई चाहिँ सांसद 16 जनामा एकजना मनोनित गर्नुहोस् ताकि म दलितका कुरा वेदनाहरू त्यहाँ राखौँ। तर एकाएक 2049 साल यो माघ 27 गते पृथ्वी जयन्तीको दिन मलाई चाहिँ राज परिषदको सम्मान्य पदमा नियुक्ति गरिबक्स्यो र त्यसको लागि धन्यवाद दिन्छु। किनभने विश्वनगरजीको मैले इतिहास पढ्दाखेरि जब जुन बेला उहाँले एकीकरण गरिराख्नु भएको थियो त्यतिखेर चाहिँ उहाँ विश्वनगरजी कहाँ जानुभयो, जानु लेख्नु भएको छ, एउटा महापुरुष आउनुभएको थियो, भेट भएन, बनारस जानु छ, मलाई चाहिँ 23,000को खाँचो छ। अनि विश्वनगरजी बिचरा त्यो तिहारको टाइममा भोटो दाउरा सुन्दाखेरि अलिक ऊ भएको र उसले चाहिँ राजभित्र गएर चाहिँ एउटा मोहर निकालेर तुलसीको पोखरमाथि पराल ओछ्याएर राखेको त्यो ड्रामाको उसमा त्यही भनेको छ। भन्दाखेरि पछिबाट राजा रिसाउनु हुँदैन, विवेकले काम लिनुपर्छ भन्दाखेरि पृथ्वीनारायण शाह त 8 महिनामा जन्मेको, उसले अगर त्यो गोरखनाथले दिएको त्यो ओक्लेर दिएको छात चाहिँ खाइदिएको भए बोलेको पुरा हुन्थ्यो है। तर फेरि उहाँलाई के भन्नुभयो भने त्यो तेरो खुट्टा जहाँसम्म जुन जमिनसम्म जान्छ त्यो तेरो राज्य हुनेछ भन्ने उहाँले वरदान पाउनु भएको थियो पृथ्वीनारायण शाह। र त्यही पृथ्वीनारायण शाहज्यूकोलाई एउटा जनसहभागिताको पाठ सिकाउने यस देशमा पृथ्वीनारायण शाह हो। र उसले विषय नगर्सी अरू पनि त्यसमा अरू थिए, गाइनेहरू लिएर शाहीहरू लिएर चाहिँ उहाँले चाहिँ त्यो गर्नुभएको थियो। एउटा यो मैले उहाँको कुरा खण्डन गरेको होइन कि मैले एउटा पृथ्वीनारायण शाहको प्रसङ्ग आउँदाखेरि गरेको। म यहाँहरूको विशेष समय लिन्न। म बाइबलको आज जुन कुराको उठान गरेको थियो रिपोर्टर्स क्लबले, त्यो अस्ति नवलपरासीमा भएको घटना, त्यो विश्वासी भाइहरूलाई म मलम लगाउनलाई एउटा बाइबलको पदबाट म के भन्न चाहन्छु भने यशैया 41:10 लेखेको छ, उहाँहरूलाई सान्त्वनाको लागि, यसैले नडरा किनकि म तँसित छु, निराशित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, तँलाई सहायता गर्नेछु, त्यो मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउने निश्चय लज्जित हुनेछ, शर्म पर्नेछ, तेरो विरोध गर्ने कहीँका हुने छैनन्, नष्ट हुनेछन्। तेरो शत्रुलाई खोजे पनि तिनीहरूलाई भेटाउने छैनस्, तेरो विरोधमा युद्ध गर्ने पनि बिल्कुल निरर्थक हुनेछ र नष्ट हुनेछ, किनकि म परमप्रभु हुँ, तेरा परमेश्वर हुँ, तेरो दाहिने हातमा समात्नेछु, तँलाई यसो भन्नेछु, नडरा, म तँलाई सहायता गर्नेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको। एउटा यसै यशैया 60 अन्तमा 17देखिबाट एउटा उहाँले प्रतिज्ञा गर्नुभएको छ, हामी क्रिस्चियनहरूसित, आफ्ना जनहरूसित उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा अवश्य पनि पुरा हुन्छ। अब उहाँको ऱ्याप्चरको समय, आगमनको समय आउँदैछ है। र त्यो संसारमा मैले के देखेको छु, यहाँहरूलाई विश्वास गर्नुहोस् कि नगर्नुहोस्, मैले एउटा परमेश्वरको प्रकाश पाएको छु, उहाँको आवाज सुनेको छु। अब यो देशलाई चलाउनलाई क्रिस्चियनहरूले मात्र चलाउन सक्छ। जसले परमेश्वरको भय मान्छ त्यसैले मात्र यो देशलाई सञ्चालन गर्न सक्छ। या भ्रष्टाचारीहरू सक्दैन। क्रिस्चियन दलित जसलाई कि हेला गरेको, म यहाँ 17देखि म एउटा 22सम्म पढ्छु। उहाँले एउटा प्रण गर्नुभएको छ बाइबलमा, काँसाको सट्टामा सुन, फलामको सट्टामा चाँदी ल्याउनेछु, काठको सट्टामा ढुङ्गा र ढुङ्गाको सट्टामा काँसाको ढुङ्गाको सट्टामा फलाम ल्याउनेछु, शान्तिलाई तेरो राजपाल र धार्मिकतालाई तेरो शासक तुल्याउनेछु। धार्मिकता जुन उहाँको धार्मिकतामा हामी चलिरहेका छौँ, जिउँदो परमेश्वरको पछि। र तेरो देशमा फेरि कहिले उपद्रव सुनिने छैन, तेरो सिमानाभित्र बर्बादी र विनाश सुनिने छैन। तैँले तेरा पर्खालहरूलाई मुक्ति भन्नेछस्, तेरा मूल ढोकालाई प्रशंसा। आमीन। तेरो सूर्यले फेरि कहिले तँलाई ज्योति दिने छैन, तेरो चन्द्रमा उज्यालो तँमाथि चम्किने छैन, किनकि परमप्रभु नै तेरो सदाको ज्योति र परमेश्वर चाहिँ तेरो महिमा हुनेछ। आज हाम्रो देशमा सूर्य र चन्द्रकै झन्डा छ। उहाँले अब यो बाइबल लेखिएको धेरै पुरानो हो है, तर यस देशलाई अङ्कित गर्छ। तेरो सूर्य फेरि कहिले अस्ताउने छैन, तेरो चन्द्रमा पनि घट्ने छैन, परमप्रभु तेरो सदाको ज्योति हुनेछ, तेरो शोकका दिनहरू अन्त हुनेछ। अब लास्ट उहाँले तब तेरा सबै प्रजा धर्मात्मा हुनेछ र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरूले मैले रोपेका बिरुवा मेरा हातका काम हुन्। तिमीहरू मध्ये थोरै हजार हुनेछ र सबैभन्दा एउटा सानो शक्तिशाली जाति हुनेछ, जसलाई क्रिस्चियनहरूलाई के भन्छ? यिनीहरू गाई खाने गोरु खाने सानो जाति। दलितहरूलाई के भन्छ? यिनीहरू दलित हुन्, सिधो खान्छन्, दमाई कामी सार्की अरू पनि अन्य छन् भनेपछि दलित। तिमीहरू मध्ये थोरै हजार हुनेछ र सबैभन्दा सानो एक शक्तिशाली जाति हुनेछ र म परमप्रभु हुँ, त्यस समय म चाँडै पुरा गर्नेछु। आमीन। यो घोषणा गर्नुभएको छ थियो र यो पुरा हुनेछ भन्ने मैले विश्वास लिँदै अहिलेको यो आजको सभालाई यहीँ म अन्त गर्न चाहन्छु र म अन्तिम खानाको लागि र यो अन्तिम प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र पवित्र ती दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ राजाहरूको राजा, न्यायाधीशहरूको न्यायाधीश, डाक्टरको डाक्टर हुनुहुन्छ परमेश्वर। तपाईँको सासबाट हामी सास फेर्छौँ परमेश्वर पिता। हामीले एक महिना खाना नखाएर बाँच्न सक्छौँ, 15 दिन पानी नखाएर बाँच्न सक्छौँ, तर 2 मिनट हाम्रो सास नलियो भने हामी यो संसारमा रहन सक्दैनौँ परमेश्वर पिता। त्यो अक्सिजन तपाईँबाट हामीले पाइरहेका छौँ। तपाईँ रिस गर्नमा ढिलो हुनुहुन्छ, न्याय गर्नमा छिटो हुनुहुन्छ, किनभने तपाईँ राजाहरूको राजा, न्यायाधीशहरूको न्यायाधीश, डाक्टरको डाक्टर हुनुहुन्छ। यो हाम्रो देश बिमारी छ। हाम्रो डाक्टर साहबले भर्खरै अहिले भन्नुभयो, यदि मेरो आफ्नै नाम दिएको प्रजाले आफैलाई नम्र पारेर आफ्नो दुष्चालबाट फर्किन्छ भने त्यसको प्रार्थना स्वर्गबाट सुन्नेछु र त्यसको देशलाई म स्वस्थ पार्नेछु। आज हाम्रो यो देशहरू एकदम अस्वस्थ छ परमेश्वर पिता। हामी नेपाली रहन्छु कि रहँदैन भन्ने कुरामा छ, किनभने यो देशमा शासन गर्ने 10वटा राष्ट्रहरू छ र 10वटा नेताहरूलाई, पार्टीहरूलाई सञ्चालन गरिराखेका छ। परमेश्वर पिता, यो हिमालको काखमा रहेको देश, दुईटा महादेशको बिचमा रहेको देश, यो अमेरिकाभन्दा पनि पहिले निर्माण भएको देश, यसको स्वतन्त्र अस्तित्व रहन सकोस् भनेर आज प्रार्थना गर्दै र यो हामी अहिले अब यो हाम्रो यो खाजाको कुराहरू छ, त्यो खाजामा तपाईँको आशिष दिनुहोस् र खाउँ पिउँ त्यसका बलशक्तिले तपाईँको महिमा गरौँ। बनाउने हातहरूमा खर्चीका भण्डारमा आशिष दिनुहोस्। यो सबै कुरा तपाईँको पाउमा राख्दै र जीवन माग्छु प्रभु येशू मसीहको मिठो अनि पवित्र नाममा, आमेन।